हरे कृष्ण। यहाँ उपस्थित सम्पूर्ण भक्तहरूको चरणमा सभक्ति दण्डवत प्रणाम। सधैँ हाम्रो शुक्रबार नेपालको महिमा हुनुपर्थ्यो, तर एकादशीको कारणले त्यो हुन पाएन। त्यो भएर आज गरिँदैछ। सायद भक्तहरू पनि फुर्सद छ होला होइन। अस्ति प्रभुजीले पशुपति क्षेत्रको महिमा भन्नुभयो, अब आज प्रभुजीले थप नेपालको महिमा भन्नुहुन्छ। नेपाल शालिग्राम क्षेत्र हो होइन। अब योभन्दा ठुलो महिमा त के नै हुन सक्छ र होइन। साक्षात् होइन शिला स्वरूपमा भगवान हुनुहुन्छ, यो नै हाम्रो लागि ठुलो महिमा हो। अब बाँकी प्रभुजीले नै आफ्नो आशीर्वचनहरूबाट नेपालको महिमा गान गर्नुहुनेछ। सबैजनाले आफ्नो एकचोटि माइक अन गर्नुहोला अनि ठुलो स्वरले हरे कृष्ण महामन्त्रद्वारा प्रभुजीलाई स्वागत गर्नुहोला अनि बाँकी प्रभुजीले क्लास कन्टिन्यू गर्नुहुन्छ। हरे कृष्ण, हरे कृष्ण,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु आज हामीहरूको यस विशेष सत्सङ्ग मण्डपमा। आज हामीहरू नेपालको महात्म्यलाई लिएर फेरि उपस्थित भएका छौँ। नेपाल क्षेत्र जुन अत्यन्त परम पावन परम पवित्र क्षेत्र हो, जहाँ सहजै भक्ति ज्ञानको वृद्धि हुने गर्छ, यस्तो भूमि हो नेपाल भूमि भनेको हैन। यस्तो भूमिमा बसेर हामीहरू साधन गर्न पाउनु, भगवानको भक्ति गर्न पाउनु, यो हामीहरूको लागि परम सौभाग्यको कुरा हो र यसको महात्म्यलाई हामीले जान्नु जरुरी छ। महात्म्य श्रवणबाट के हुन्छ? श्रद्धा उत्पन्न हुन्छ। श्रद्धा उत्पन्न गर्नको लागि हामीहरूलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? श्रवण। त्यो पनि के कुराको श्रवण भन्दा महात्म्य श्रवण हैन। भागवतको कथा सुनेर भागवतमा त्यति श्रद्धा उत्पन्न हुँदैन जति श्रद्धा भागवतको महात्म्य सुनेर भागवतमा श्रद्धा आउँछ हैन। भागवतको कथा सुनेर के हुन्छ भनेर यो महात्म्य सुन्यो भने बल्ल त्यसमा श्रद्धा आउँछ। सिधै कथा सुनेर ठिकै छ, त्यति साह्रो श्रद्धा जागृत नहुन सक्छ। त्यही कारणले यो महात्म्य, नेपालको महात्म्य भन्नुको एउटै मात्र उद्देश्य हो कि ताकि हामीहरूलाई ज्ञात होस् हामीहरूमाथि भगवानको कति धेरै कृपा छ। हामीहरू अनायासै यो पवित्र तीर्थभूमिमा, धाम भूमिमा जन्म लिन पाएका छौँ। यो कुराको अनुभव गरेर हामी कृतज्ञता ज्ञापन गर्दै अझ बढी भगवानको भक्तिमा लाग्न सकौँ। यही नै यो महात्म्य कथा श्रवण र कीर्तनको उद्देश्य हो है। र केही भक्तहरूले कृतज्ञता ज्ञापन गर्दै भन्दै हुनुहुन्थ्यो कि हजुरले महात्म्य सुनाइराख्नु भएको छ, एकदमै आनन्द आइराखेको छ भनेर बताउँदै हुनुहुन्थ्यो। र यसलाई सुन्नुहोस्, मनन गर्नुहोस् र बुझ्ने प्रयास गर्नुहोस्। हुनसक्छ कतिपय कुराहरू हामीले नबुझ्न सकौँला, किनकि धेरै कुराहरू भने नि हाम्रो मानवीय दृष्टिबाट अगोचर भइसकेका छन्। यो कलियुगमा मानवीय दृष्टिले देख्न पनि सकिँदैनन् कतिपय कुराहरूलाई, नत्र भने नेपाल धेरै नै दिव्य क्षेत्र हो र यहाँ थोरै साधनाले पनि भगवान पशुपतिनाथको कृपाले जीवले एकदमै महान फलको प्राप्ति गर्न सक्छ यो पशुपति क्षेत्रमा, यो नेपाल क्षेत्रमा हैन, जहाँ गण्डकी नदी विराजमान हुनुहुन्छ।
मलाई यो मोमो मात्रै पुगिसक्यो क्या, केही नखाइदिनु, मलाई पानी प्यास मात्रै लागिरहेको।
सम्पूर्ण विश्वभरि नै सबै मन्दिरहरूमा शालिग्रामजी यही नदीबाटै जाने गर्नुहुन्छ। शास्त्रको नियम के छ भने कुनै पनि देवी देवताको मन्दिर किन नहोस्, कुनै पनि देवी देवताको यदि त्यहाँ शालिग्रामजी विराजमान हुनुहुन्न भने त्यो मन्दिर पूर्ण मानिँदैन। शालिग्रामजी अनिवार्य रूपमा विराजमान हुनुपर्छ हैन। पञ्चदेव उपासनाको पद्धतिमा पनि शालिग्रामजीको उपस्थिति अनिवार्य मानिन्छ। चाहे त्यो शिवजीको मन्दिर होस्, चाहे गणेशजीको मन्दिर होस्, त्यहाँ शालिग्रामजी हुनैपर्छ। शालिग्राम नभएसम्म मन्दिर पूर्ण मानिँदैन। र यसरी सर्वत्र सम्पूर्ण विश्वमा सबै मन्दिरहरूलाई मन्दिरको रूपमा प्रतिष्ठित गराउनेवाला पनि नेपालकै भूमि हो। यसरी हामी बुझ्न सक्छौँ। नेपालकै भूमिमा प्रकट हुनेवाला शालिग्रामजीले नै विश्वभरिका सबै मन्दिरहरूको मन्दिरको जुन वास्तविक स्वरूप छ त्यसलाई प्रकट गरिदिनु भएको छ हैन। सारा आज विश्वभरि नै यत्रा धेरै मन्दिरहरू छन्, हाम्रा इस्कोनका मन्दिरहरू छन्, अन्य अन्य परम्पराका सम्प्रदायका मन्दिरहरू पनि छन्। ती सबै मन्दिरहरूमा एउटै कुरा कमन छ, त्यो कमन के हो? शालिग्रामजी सबैमा विराजमान हुनुहुन्छ। बिना शालिग्रामजीको अर्चन मन्दिरको पूजालाई पूर्ण मानिँदैन हैन। शास्त्रको नियम पनि के छ, इभन शिवलिङ्गको पनि अर्चन गर्दाखेरि पञ्चदेव उपासनाको प्रक्रियामा माथि शालिग्रामजीलाई राखेरै मात्रै शिवजीको अभिषेक गर्नुपर्ने हुन्छ, यस्तो विधान छ हैन। शालिग्राम सहित अभिषेक हुनुपर्छ। त्यस्तो प्रकारले सारा जगतमा तीर्थत्व, सारा जगतमा भक्तिको व्यापकतालाई पुर्याइदिनेवाला हुनुहुन्छ शालिग्रामजी र ती शालिग्रामजी नेपालकै भूमिमा प्रकट हुनुहुन्छ हैन। उहाँले प्रकट हुनको लागि यही नेपालकै परम पवित्र भूमिलाई चयन गर्नुभयो भनेपछि यसबाट हामीले विचार गर्न सक्छौँ कि नेपालको भूमि कति पावन छ भनेर। यो नेपालको भूमि यस्तो भूमि हो, यहाँको भूमिमा झ्याङका झ्याङ तुलसीहरू प्रकट भइराखेका हुन्छन्। तपाईँ चितवनतिर गएर हेर्नुभयो भने झाडीका झाडी यति धेरै तुलसीहरू उम्रेका हुन्छन्, त्यो तुलसीलाई तपाईँले हातले पन्छ्याएर घरमा जानुपर्ने हुन्छ हैन। त्यहाँ त मैले देखेको, म निकै समय बसेँ चितवनमा, त्यहाँको भूमिमा त नालीहरूमा पनि तुलसीको झ्याङ उम्रिराखेको हुन्छ कि। शास्त्रले के भन्छ भने जहाँको भूमि पवित्र छैन त्यो भूमिमा तुलसी उत्पन्न हुनुहुन्न कहिले पनि, यस्तो भन्दछ है। त्यसैले स्वतः म्लेच्छ देशहरूमा स्वतः तुलसी उत्पन्न हुनुहुन्न। त्यहाँ त भक्तहरूले प्रेमले जहाँ तुलसी रोपण गर्नुहुन्छ, भक्तहरू बस्ने ठाउँमा मात्रै तुलसी रोपेपछि बिउ लगाएपछि बल्ल तुलसी उम्रिनुहुन्छ। तर नेपालको भूमि यस्तो पावन भूमि हो जहाँ मानिसहरू हिँड्ने बाटोमा पनि होस्, मानिसहरूको खेतबारीमा होस्, सर्वत्र तुलसीको झाडीहरू उत्पन्न भएको देख्न सक्छौँ हैन। यस्तो परम पावन भूमि हो नेपाल भूमि है। शास्त्रले के भन्दछ भने जहाँ कालो कृष्णसार मृग विचरण गर्दछ त्यो भूमि नै धर्मको लागि उपयुक्त हो, त्यो भूमिमा बाहेक अन्त धर्मको क्रिया सम्पादन हुँदैन भन्छ शास्त्रले। स्मृति शास्त्रहरूले भन्छन् कृष्ण मृग, कालो मृग, कृष्ण मृग जहाँ विचरण गर्छ त्यो भूमिमा मात्रै धार्मिक कार्य गर्नुपर्छ भन्दछ। त्यही कारणले हो अमेरिका, अस्ट्रेलिया आदि म्लेच्छ देशहरूमा चाहिँ कर्मकाण्डहरू गर्न मिल्दैन। किन भन्दाखेरि यहाँ कृष्ण मृगको प्राप्ति हुँदैन, कृष्ण मृग पाइँदैन। कृष्ण मृग मूल रूपमा नेपालमा पाइन्छ, त्यसपछि भारतमा पनि पाइन्छ। त्यसैले नेपाल र भारतलाई धर्मभूमि भनेको हो र यसमा पनि मूल रूपमा नेपालमा कृष्ण मृगको अत्याधिक सङ्ख्यामा प्राप्त हुने गर्छ कृष्ण मृग। र त्यस्तो भूमि हो नेपाल भूमि हैन, जहाँको भूमि गण्डकीको जलले सिक्त भएको छ, जहाँको भूमि सप्त गण्डकीहरू, सातवटा गण्डकीहरूले जहाँको भूमिलाई पावन बनाइराख्नु भएको छ, त्यस्तो भूमि नेपाल भूमि हो हैन। त्यहाँको तीरमा, त्यहाँको किनारमा हामीहरूको जन्म भएको छ, यो विशेष भगवानको कृपा हो। यसलाई हामीले चिन्तन गर्नुपर्दछ हैन। र नेपालको बारेमा के भनिएको छ, यो नेपाल मैले पहिला पनि भनेको थिएँ, यो नेपाल कुनै आधुनिक देश होइन, कुनै आधुनिक परम्परामा व्यक्तिहरू कुनै ठाउँबाट आएर त्यहाँ बस्तीहरू निर्माण गरेर बनाइएको भूमि होइन। तर यो नेपाल कस्तो हो त भन्दा यो सत्ययुगदेखि कलियुगसम्मको यसको अस्तित्व छ। हिमवत खण्डमा के भनिएको छ, कृते सत्यवती गेया त्रेतायाम च तपोवनी द्वापरे मुक्ति सोपान कलौ नेपालीका पुरी, यस्तो वचन प्राप्त हुन्छ हिमवत खण्डमा। भनेको सत्ययुगमा पनि यो देश थियो। सत्ययुगमा यसको नाम के थियो? कृते सत्यवती गेया। सत्ययुगमा यसको नाम सत्यवती थियो। पुराणहरूमा सत्यवती भनेर यसको महिमा गान गरिएको छ। अनि त्रेतायाम च तपोवनी, त्रेतायुगमा तपोवन थियो यसको नाम। त्रेतायुगमा ठुला ठुला ऋषि महर्षिहरू यहाँ आएर तपस्या गर्ने गर्नुहुन्थ्यो। त्यसैले त्रेतायुगमा यो भूमिको नाम के थियो? तपोवन। अनि द्वापरे मुक्ति सोपाना, द्वापर युगमा यसको नाम मुक्ति सोपान थियो। मुक्ति सोपान भनेको मुक्तिको द्वारसम्म पुग्नको लागि यो सिँढी थियो यो। त्यसैले एउटा ऐतिहासिक प्रसङ्ग आउँछ कि पाँच पाण्डवहरू पनि मुक्त हुनको लागि, स्वर्गारोहण गर्नको लागि नेपालकै भूमि हुँदै गएका थिए भनिन्छ। मुक्ति सोपान, मुक्तिको लागि तपाईँ यहीँबाट जानुपर्छ। र मुक्ति सोपानको तात्पर्य पनि के हो? मुक्तिनाथ भगवान विराजमान हुनुहुन्छ र यही नेपाल हुँदै नै मुक्तिनाथ पुग्नुपर्छ। त्यसैले यसको नाम भयो मुक्ति सोपान। सबैलाई मुक्ति दिनेवाला मुक्तिनारायण भगवान मुक्तिनाथ यहीँ विराजमान हुनुहुन्छ। त्यसैले द्वापर युगमा यसको नाम मुक्ति सोपान थियो भने कलौ नेपालीका पुरी, कलियुगमा यसको नाम नेपाल हुन्छ हैन। कलियुगमा यसको नाम नेपाल हुन्छ। यस्तो प्रकारले चारै युगहरूमा यो देशको, यो स्थानको अस्तित्वको प्रमाण शास्त्रहरूमा भेटिन्छ हैन। र यो नेपाल विशेषतः शैव भूमि हो, भगवान शिवको भूमि हो, विचरण स्थल हो यो है। र त्यसै प्रसङ्ग अनुसार यसमा चाहिँ यो भगवान विष्णुको पनि निवास हुने हुनाले हरिहर क्षेत्र हो भनेर भनिएको छ। र के बताइएको छ भने न मुञ्चति क्षणं चापि शङ्करो नगरीमिमां तस्माद् उत्तर काशीति चोत्तर पुण्य भूगतः भनिएको छ हिमवत खण्डमा। भनेको मतलब के भन्दा भगवान शिवले एक क्षण पनि छोड्नुहुन्न, यो भूमिलाई एक क्षण पनि छोडेर जानुहुन्न। त्यही कारणले यसलाई तस्मात् उत्तर काशीति चोत्तर पुण्य भूगतः, त्यही कारणले यसलाई उत्तर काशी पनि भनिन्छ भनिएको छ। हजुरहरूले उत्तर काशीको नाम सुन्नुभएको छ नि? भारतको उत्तराखण्डमा उत्तर काशी छ, जहाँ भगवती गङ्गा विराजमान हुनुहुन्छ, उत्तर काशी हो त्यो। तर भगवान शिवले कहिले पनि नछोड्ने हुनाले यो नेपालको भूमिलाई पनि उत्तर काशी भनिएको छ, यसैलाई पनि उत्तर काशी भनिएको छ हैन। काशीमा त शिवजी एक कल्प पर्यन्त निवास गर्नुहुन्छ, तर यो भूमिमा शिवजीले कहिले पनि छोडेर जानुहुन्न, त्यसैले यसलाई उत्तर काशी भनिएको छ है। यस्तो विशेष परम पावन भूमि हो। त म हजुरहरूलाई अब नेपाल महात्म्यका केही कथा प्रसङ्गहरूमा लिएर जान चाहन्छु। स्कन्द पुराणको हिमवत खण्डमा नेपाल महात्म्यको एउटा अलग अध्याय नै राखिएको छ, अलग प्रसङ्ग छ। त्यो प्रथम अध्याय यसरी सुरु हुन्छ। श्री गणेशाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। यस्तो प्रकारले भगवान नारायणलाई नमस्कार गरेर नर संज्ञक जो नर हुनुहुन्छ नर ऋषि, उहाँलाई प्रणाम गरेर भगवती सरस्वतीलाई प्रणाम गरेर यो जयाख्यकृत यो पुराणलाई अगाडि भन्दैछु भनेर भन्नुहुन्छ। सुत उवाच जन्मेजयस्य यज्ञान्ते मुनयो ब्रह्मवादिनः समागतः पुराणानां कथां चक्रु निरन्तरं मुनि मध्ये महातेजा जैमिनिः परिपृच्छत मार्कण्डेयं महात्मान भूय एव महादुतिं। द्वापर युगको अन्त्य छ। द्वापर युगको अन्तिममा राजा जन्मेजयले, परीक्षितका पुत्र राजा जन्मेजयले एउटा महान यज्ञ गरेका थिए, ठुलो यज्ञ गरेका थिए। त्यो यज्ञको वर्णन महाभारतको चाहिँ आश्वमेधिक पर्व इत्यादि इत्यादिमा, आदि पर्वमा पनि त्यसको चर्चा आएको छ। त्यो महान यज्ञ थियो, सम्भवतः युग परिवर्तनकारी यज्ञ थियो त्यो। त्यति ठुलो यज्ञ आजसम्म कहिले पनि भएको छैन। महान यज्ञ, त्यसमा सम्पूर्ण ऋषि महर्षिहरू उपस्थित हुनुहुन्थ्यो। त्यो यज्ञको विशेषता के थियो भन्दा एकातिर यज्ञ स्वाहाकार स्वधाकार वषटकार चलिरहेको छ भने अर्कोतिर सूतजीले, रोमहर्षण सूतजीले पुराणका कथाहरू सुनाइराख्नु भएको थियो। यस्तो विशेष यज्ञ थियो। त्यहाँ सत्सङ्ग पनि भइराखेको छ, यज्ञ पनि भइराखेको छ। र त्यही यज्ञमा सम्पूर्ण ब्रह्मवादी ऋषिहरू एकत्रित हुनुभएको छ, पुराणको कथाहरू चलिरहेका छन् र त्यही कथाको प्रसङ्गमा समागत ब्रह्मवादी मुनिहरूले जुन कथाहरू भनिरहेका छन् त्यसमा महातेजस्वी जैमिनी मुनि हुनुहुन्थ्यो। जैमिनी ऋषिले मार्कण्डेय ऋषिसँग प्रश्न गर्दै हुनुहुन्छ, मार्कण्डेय ऋषिलाई प्रश्न गर्दै हुनुहुन्छ। मुनिमध्ये महातेजा जैमिनी परिपृच्छत मार्कण्डेय महात्मानं भूय एवं महाधुति। महान तेजस्वी मार्कण्डेय महर्षि जो चिरञ्जीवी हुनुहुन्छ उहाँलाई प्रश्न गर्दै हुनुहुन्छ। मार्कण्डेयजी प्रश्न गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? भगवान जैमिनी रुवाच भगवान सर्वधर्मज्ञ त्रिकालज्ञ महामुनीश्वर त्वतः श्रुतानि सर्वाणि क्षेत्राणि फलदानि च नेपालं च महाक्षेत्रं भुक्तिमुक्तिफलप्रदं वद तत्कीदृशं श्रोत्रं श्रोतुमुत्सुकितं मनः। के भन्दै हुनुहुन्छ? हे भगवान, हजुर सम्पूर्ण धर्महरूका ज्ञाता हुनुहुन्छ, त्रिकालज्ञ, त्रिकाललाई जान्नेवाला हुनुहुन्छ, भूत वर्तमान र भविष्य सबै जुन कालका गतिहरू छन् ती गतिहरूमा हजुरको अगाध दृष्टि छ। सबै गतिलाई तपाईँले देख्न सक्नुहुन्छ आफ्नै नेत्रहरूले, भूतकालको, भविष्यकालको, वर्तमानकालको सबै कुराहरूलाई। त्यसैले तपाईँ त्रिकालज्ञ हुनुहुन्छ। मुनीश्वर, हजुर मुनिहरूका पनि ईश्वर हुनुहुन्छ। र अब हजुरबाट हामी के सुन्न चाहन्छौँ भन्दाखेरि नेपालम च महाक्षेत्रम भुक्ति मुक्ति फलप्रदम, जुन नेपाल नाम गरेको महान पुण्यमय क्षेत्र छ जसले भुक्ति र मुक्ति दुवै प्रदान गर्दछ, त्यस्तो क्षेत्रको बारेमा हजुरले महात्म्य सुनाउनुहोस् भनेर यसरी प्रश्न गर्दै हुनुहुन्छ जैमिनी ऋषिले मार्कण्डेय महर्षिलाई। यो सुनिसकेपछि मार्कण्डेयजीले भन्नुहुन्छ, मार्कण्डेय उवाच नेपाल क्षेत्र महात्म्यं शृणु सावहितो मुदा पीठानां परमं पीठं क्षेत्राणां क्षेत्रमुत्तमम्। अब म हजुरहरूलाई, हे मुनि हो, हजुरहरूलाई नेपाल क्षेत्रको बारेमा महात्म्य सुनाउन जाँदैछु। हजुरहरूले सावधानीपूर्वक श्रवण गर्नुहोस्। यो क्षेत्र कस्तो छ भन्दा पीठानां परमं पीठम, सम्पूर्ण पीठहरूमध्येको परम पीठ हो यो, सम्पूर्ण मुक्ति दिने क्षेत्रहरूमध्येको सबैभन्दा श्रेष्ठतम क्षेत्र हो यो भनेर यसरी बताउनुहुन्छ। अनि यो नेपालको कस्तो हो त भन्दाखेरि के भन्नुहुन्छ, श्लेष्मान्तक वनम तस्य पुरा नाम प्रतिष्ठितम शालैस्तालैस्तमालैश्च हिन्तालैः परिपूरितम। प्राचीन कालमा यो क्षेत्रको नाम श्लेष्मान्तक थियो, श्लेष्मान्तक वन थियो यहाँ, यो नेपालमा। यो यहाँबाट कथा सुरु गर्दै हुनुहुन्छ कि श्लेष्मान्तक भनेको के हो? संस्कृतमा लप्सीलाई श्लेष्मान्तक भनेर भनिन्छ। लप्सी देख्नु भएको छ नि हजुरहरूले, कतिले खानु पनि भएको होला लप्सी, होइन? गाउँघरतिर पाइन्छ, खै सहरतिर त मैले खासै देखेको छैन, बेच्न राख्छन् होला, तर लप्सी सबैले थाहा छ, सबैले बुझ्नु भएको छ। त लप्सीको जङ्गल थियो पहिला यो ठाउँ, काठमाडौँ क्षेत्र लप्सीको जङ्गल थियो। त्यसैले यसलाई पहिला पहिलाको समयमा श्लेष्मान्तक वन भनेर भन्ने गरिन्थ्यो, होइन? यहाँ सालका वृक्षहरू पनि थिए पहिला, हिन्ताल वृक्षहरू। अब यो हिन्ताल भनेको एउटा वृक्षको प्रजातिको नाम हो। यी वृक्षहरूले परिपूरित थियो। यहाँ खजुरका रुखहरू, नारङ्गी का रुखहरू अनि त्यस्तै प्रकारले कागतीका रुखहरू, यी वृक्षहरूले सुशोभित थियो। अनेक प्रकारका झरनाहरू, पशु पक्षीहरूले सुशोभित यो जङ्गल थियो, होइन? नाना निर्झर रमणोपेतम नाना पक्षी नानन्दितम, अनेक प्रकारका झरनाहरू, कन्दराहरूबाट झरनाहरू झरिरहेका थिए, अनेक प्रकारका पक्षीहरू थिए। बागवत्याः शरीर सरितस्तीरे सर्वत्र कुसुमान्वित, बागमती नदीको तीरमा यो स्थान अवस्थित छ भनेर भन्नुहुन्छ। बागवत्याः सरितस्तीरे, बागमती सरिताको तीरमा सर्वत्र जहाँ अनेक प्रकारका पुष्पहरू पुष्पित भइरहेका छन्। श्लेष्मान्तक वनम दृष्ट्वा पार्वत्याः सह शङ्कर, अनेक यस्तो अति सुन्दर यो नगर थियो, अत्यन्त सुन्दर वन थियो, जङ्गल थियो यो। चारैतिर लप्सीका रुखहरू छन्, अनेक प्रकारका वृक्षहरू छन्, जङ्गलमा अनेक प्रकारका सुन्दर सुन्दर पुष्पहरू पल्लवित भइरहेका छन्, मन्द सुगन्ध शीतल वायु सञ्चार भइरहेको छ। बागमती नदीको कलकल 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 एउटा शोभाले युक्त निर्मल जल प्रवाहित भइरहेको छ। चिन्तन गर्नुहोस् त्यो समय कस्तो थियो होला त्यति बेला काठमाडौँ नेपालको स्थिति। यति सुन्दर थियो, यति मनमोहक दृश्य थियो कि कैलाशमा भगवान गौरीशङ्कर विराजमान हुनुहुन्छ, शिवजीको सहसा दृष्टि नेपालको भूमिमा पर्छ। उहाँले नेपाललाई देख्नुहुन्छ कैलाशबाट। जब उहाँले यो नेपालको अत्यन्त सुन्दर शोभाले युक्त यो जङ्गललाई देख्नुहुन्छ, श्लेष्मान्तक वनलाई देख्नुहुन्छ, यो देखेपछि पार्वतीलाई भन्नुहुन्छ, देवी यो हामी यो कैलाशमा बसेको निकै लामो समय भइसक्यो, होइन? आज मैले एउटा यस्तो सुन्दर नगर, एउटा यस्तो सुन्दर स्थानलाई देखेको छु कि त्यहाँ गएर विचरण गर्ने मेरो इच्छा भइरहेको छ भनेर यसरी भन्नुहुन्छ। शिवजीको मनलाई पनि बरबस आकर्षित गर्छ यो वनले। त्यसपछि यो सबैलाई देखेपछि श्लेषमान्तक वनम दृष्ट्वा पार्वत्या सह शङ्कर तुष्टो अभूतुलाम प्रीतिम लेभे च मुनिसत्तम। त्यसपछि पार्वतीजीलाई लिएर भगवान शिव कैलाशलाई छोडेर आउनुहुन्छ यो श्लेषमान्तक वनमा, यहाँ आउनुहुन्छ। काशीम विहाय कैलाश मण्डलम सुमनोहरम पार्वत्या सहितो रुद्रः श्लेषमान्तक वनम ययौ। हेर्नु, काशीम विहाय कैलाश मण्डलम, काशीलाई छोडेर, कैलाशलाई छोडेर, अत्यन्त मनोहर कैलाशलाई छोडेर विचार गर्नु, जहाँ अनेक देवी देवताहरू सेवामा उपस्थित छन्, शिवजीको अनेक सिद्धहरू उपस्थित छन् सेवामा, अत्यन्त मनोहर छ। र त्यस्तो काशी र कैलाशलाई छोडेर पार्वत्या सहितो रुद्र, पार्वतीलाई लिएर भगवान रुद्र श्लेषमान्तक वनम ययो, श्लेषमान्तक वनमा आउनुभयो, होइन? आकर्षित गर्यो यो क्षेत्रले। सोच्नु, जो भगवान शिव हुनुहुन्छ, होइन, जुन क्षेत्रले भगवानको मनलाई आकर्षित गर्न सक्दछ भने त्यो कति रमणीय, कति अद्भुत दिव्यताले भरिपूर्ण हुन्छ होला। जसरी श्रीमद् भागवतमा भनेको छ नि, वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षा सिदुत्तमा प्रीति राम माधव यो निर्भव। वृन्दावनलाई देखेर, गोवर्धनलाई देखेर, यमुनाको पुलिनलाई देखेर, यमुनाको जललाई देखेर कृष्ण बलरामको मनमा प्रीति जागृत भयो, प्रेम प्रकट भयो, होइन? सारा संसारलाई सबैलाई प्रेम दिनेवाला कृष्णको मनमा पनि वृन्दावनको भूमिले प्रेम उत्पन्न गरिदियो। ल हेर्नु, विचित्रको कुरा भन्नुहुन्छ वेदव्यासजीले, है? प्रेम स्वरूप श्री कृष्णको मनमा पनि प्रेम उत्पन्न गरिदियो वृन्दावनले, कृष्णको मनलाई पनि बरबस आकृष्ट गरिदियो वृन्दावनले भने चाहिँ यहाँ यो श्लेष्मान्तक वन नेपाल क्षेत्रले भगवान शिवको मनलाई, गौरी शङ्करको मनलाई आकृष्ट गरिदियो। अनि काशी र कैलाशमा विहार गर्न छोडेर उहाँहरू विहार गर्ने इच्छाले यहाँ आउनुभयो। एउटा कुरा के बुझ्नुहोस् भन्दा, जहिले पनि बस्ने ठाउँभन्दा विहार गर्ने ठाउँ जहिले पनि श्रेष्ठ हुन्छ। हजुरहरूले याद गर्नुभएको छ, जहाँ तपाईँ कोठामा भाडामा बस्नुहुन्छ नि, होइन? अनि तर त्यहाँ बस्दा बस्दै कहिलेकाहीँ तपाईँ आफ्ना साथीहरूसँग, आफ्नो सङ्गीहरूसँग कहीँ घुम्न रमाउनको लागि कहीँ जानुभयो भने त्यो रमाउन जाने ठाउँ बढी श्रेष्ठ हुन्छ क्या। त्यहाँ तपाईँको मन बढी आनन्दित प्रफुल्लित हुने गर्छ। यो सहज एउटा प्रकृति हो सबै व्यक्तिहरूको। त्यसैले शिवजी बस्नुहुन्छ काशीमा, कैलाशमा, तर रमण गर्नको लागि, विहार गर्नको लागि कहाँ आउनुभयो त? श्लेष्मान्तक वनमा, काठमाडौँमा, अहिलेको वर्तमान काठमाडौँ, त्यहाँ आउनुभयो। कति रमणीय क्षेत्र थियो होला। म त्यही भएर जहिले पनि म गाडीमा जान्छु, पशुपति क्षेत्र हुँदै जब आउने जाने हुन्छ नि होइन, यसपालि पनि म नेपाल आउँदा, नेपालबाट यता विदेशमा आउँदाखेरि जब गाडीमा जाँदै थिएँ अनि बाटोबाट जब पशुपतिको त्यो क्षेत्र हुँदै जाँदा गजुर देखेँ, अनायासै आँखाबाट यस्तो आँसु बग्न थाल्यो कि म यो भूमिलाई छोडेर जाँदैछु है भनेर एकदम मन अत्यन्तै भावुक भयो कि होइन। अनि फेरि मैले यो हिम्मत खण्डका यी वचनहरूलाई याद गरेँ, जहाँ गौरीशङ्कर स्वयं क्रीडा गर्न, खेल्नको लागि, रमाउनको लागि आउनुभएको थियो भने यो भूमि कति पावन छ होला कि, अनि यो कति रमणताले युक्त छ होला। तर दुर्भाग्य यो आधुनिकताको प्रभाव आज बागमती नदीको तिरबाट हिँड्दा नाक थुनेर हिँड्नु परेको छ कि होइन, नाक थुनेर हिँड्नु परेको छ। बागमतीको कति धेरै महिमा छ, नाक थुन्नु परेको छ। चारैतिर सहरीकरण भएको छ, ट्याटा टुटु धुलो धुवाँ अनेक प्रकार, त्यो बेचैन हुन्छ मन त्यहाँ जाँदाखेरि, रमाउनु पर्नेमा मन बेचैन भइराखेको हुन्छ होइन। यस्तो महान भूमि हो, यस्तो विचित्र स्थान हो यो भनेको होइन। यस्तो त्यसैले हामीहरू पशुपति क्षेत्रमा दर्शन गर्न गइराख्नुपर्छ, भक्तहरू एकदमै जानुपर्छ, नजिक हुनुहुन्छ भने गइराख्नुपर्छ, भक्तहरू मिलेर गइराख्नुपर्छ एकदमै। किन भन्दाखेरि यहाँ भगवान् पशुपतिनाथ नि रमाएर विराजमान हुनुहुन्छ कि, अनि खुसी भएको व्यक्तिले तुरुन्तै तुरुन्तै व्यक्तिहरूको इच्छाहरू पुरा गरिदिन सक्छ होइन। तपाईँ काशीतिर अन्त कतै जानुभयो भने त्यहाँ भगवान् पार्वतीजीसँग गम्भीर मुद्रामा एकदम गृहस्थको मुडमा हुनुहुन्छ होइन, त्यसैले त्यहाँ अलिकति तलमाथि हुनसक्छ, तर यहाँ रमाइराख्नु भएको छ, एकदम मस्तीमा हुनुहुन्छ, यहाँ कुनै टेन्सन छैन, केही जिम्मेवारी छैन, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि उहाँले मजाले दिल खोलेर भाइ ल के के छ माग भनेर चाहिँ पुरा गरिदिनुहुन्छ। त्यसैले भक्तहरू दर्शन गर्न जानुपर्छ। त्यसैले यहाँ आउनुभयो। अब यहाँ आइसकेपछि के भयो त? भगवान् शिवले विचार गर्नुभयो, हेर्नुहोस् है। अब के विचार गर्नुभयो भन्दा, यदि म र पार्वती दुवैजना यहाँ यत्तिकै शिव पार्वतीको रूपमा विचरण गर्न थाल्यौँ भने व्यक्तिहरू खोज्दै आउलान्, देवताहरू खोज्दै आउन सक्छन्, उनीहरूले आएर हामीहरूलाई फेरि डिस्टर्ब गर्न सक्छन् होइन। किन भन्दाखेरि जहाँ शिव पार्वती हुनुहुन्छ त्यहाँ त सम्पूर्ण चराचर जगत व्याप्त हुन्छ, अनि त्यहाँ देवताहरू पनि आउँछन्, बुझ्नुभयो नि। भूमण्डलमा आउनुभएको छ कैलाशलाई छोडेर होइन, कैलाशमा सबै देवताहरूको प्रवेश छैन त्यहाँ, त्यसैले जान पाउँदैनन्। त्यहाँ त सिद्धहरू, योगीहरू, मुनीश्वरहरू, भक्तहरू जान पाउँछन्। तर अब शिवजी त्यहाँ छोडेर भूमण्डलमा आएर विचरण गर्नुभयो भने त सबै देवताहरू आफ्नो काम धन्दा छोडेर सबैजना यहाँ आउँछन् फेरि हामी विहार गरेको ठाउँमा होइन। अब पार्वतीसँग मतलब श्रीमतीसँग एकान्तमा विहार गर्न चाहनुहुन्छ शिवजी भनेपछि यत्तिकै ओपनली विहार गर्यो भने त सबैजना आउँछन् अनि डिस्टर्ब हुन्छ। त्यही कारणले रूपलाई परिवर्तन गरेर लुकेर विहार गर्नुपर्छ भनेर सोच्नुहुन्छ शिवजीले होइन, लुकेर विहार गर्ने। अब के गर्ने त, के स्वरूप बनाउँ त भनेर यसो त्यहाँ आएर हेर्नुभएको, त्यहाँ देख्नुहुन्छ अनेक चाहिँ मृगहरू, मृगीहरू झुन्ड झुन्डमा होइन, पोथी भाले पोथी भएर चाहिँ झुन्ड झुन्डमा विचरण गरिराखेका छन्, सरोवरको पानी पिइराखेका छन् होइन, झुन्ड झुन्डमा एक अर्कोलाई प्रेम गरिराखेका छन्। यस्तो सुन्दर दृश्य देख्नुहुन्छ त्यहाँ। देखेपछि शिवजीलाई पनि लाग्छ कि अब ओहो, विचरण गर्नको लागि, जङ्गलमा विहार गर्नको लागि, आनन्द लिनको लागि मृगभन्दा सुन्दर रूप त अरू के हुन सक्छ होइन। मृगले जति आस्वादन जङ्गलको अरू कसले गर्न सक्छ? बडो आस्वादन। आफ्नो पोथी मृगसँग चर्दै बस, यताउता घुम्दै गर, घुम्दै गर, सबैतिर जाऊ, तिर्खा लागेको बेलामा सुन्दर सुवासित जलपान गर, सरोवरमा गएर जहाँ कमलका पुष्पहरूका कणिकाहरू मिसिएका हुन्छन्, सुन्दर जल, सुगन्धित जल हुन्छ, कमलको परागले गर्दाखेरि जल नै सुगन्धित बनेको हुन्छ सरोवरको, यो जलपान गर। अनि त्यसपछि गर्मी भयो भने आफ्नो पोथी मृगिनीसँग एउटा चाहिँ रुखको छहारीमा गएर विश्राम गर। त्यो दृश्य कति मनोहरकारी हुन्छ। आजकल अब हामीले देख्न पाउँदैनौँ, त्यो चिडियाघरमा हेरेर त्यसको आनन्द लिन सकिँदैन क्या। जङ्गलमा विहार गरेको मृगलाई हेर्नुपर्छ, बुझ्नुभयो नि। त्यसैले भनिएको छ, यदि तपाईँलाई पुरुषार्थ, यदि तपाईँलाई बल पराक्रम देख्नु छ भने जङ्गलमा हिँड्दै गरेको लम्किराखेको सिंहलाई हेर्नुहोस् रे क्या, जङ्गलमा विचरण गरेको सिंहलाई चिडियाघरभित्रको त्यो विवश सिंहलाई होइन कि जङ्गलमा हिँडेको सिंहलाई हेर्नु, अनि उसको त्यो लमक लमक हिँडाइमा चाहिँ त्यहाँ देखिन्छ पुरुषार्थ, बल, पौरुष त्यहाँ देखा पर्छ। र यदि तपाईँलाई प्रकृतिको समग्र आनन्दमय दृश्यको दर्शन गर्नु छ भने जङ्गलमा विचरण गरेका मृगका जोडीहरूलाई हेर्नु। त्यसैले शास्त्रहरूमा तपाईँ ध्यान दिनुभयो भने जहाँ पनि वन्य प्रदेशको सुन्दरताको वर्णन आएको छ त्यहाँ मृगहरूको जोडीको वर्णन अवश्य पनि आएको छ। श्रीमद् भागवतमा पनि गोपी गीत, के अरे गोपी गीत होइन, युगल गीत जुन छ, वेणु गीत, युगल गीत, यिनीहरूमा गोपीहरूले वृन्दावनको शोभाको दर्शन गर्दाखेरि त्यहाँ मृगहरूको वर्णन पनि गरेका छन् उनीहरू, होइन? बिना मृगहरूको वर्णन प्रकृतिको सुन्दरताको वर्णन पुरा हुँदै हुँदैन, मृगहरूको वर्णन गर्नै पर्छ, होइन? त त्यस्तो अब शिवजीले जब गौरी शङ्करले यो देख्नुभयो, उहाँले विचार गर्नुभयो मृग जस्तो सुन्दर स्वरूप के हुन सक्छ विचरण गर्नको लागि, प्रकृतिको आनन्द लिनको लागि भनेर। अनि भगवान शिवले के गर्नुभयो, अलक्षितो निज गणैर मृग रूपम विधाय च, मृगको रूप धारण गर्नुभयो। शिवजी मृग बन्नुभयो, पार्वतीजी अब मृगी बन्नुभयो, पोथी मृग बन्नुभयो। अब त्यसपछि मृग्या भवान्य सहितो रेमे तस्मिन वने मुदा, त्यसपछि दुवैजना बडो आनन्दले चाहिँ श्लेष्मान्तक वनमा विचरण गर्न सुरु गर्नुभयो, होइन? बडो आनन्दले। एउटा कुरा भन्नु तपाईँहरूलाई, एउटा कुरा म भन्दैछु, यसमा विचार गर्नुहोस् है। कुरा के हो भन्दा कहिलेकाहीँ हामीहरू एउटा भ्रममा पर्छौँ, राधा कृष्णको मात्रै माधुर्य उपासना हुन्छ भन्ने सोच्छौँ, तर त्यो पूर्ण सत्य होइन। जहाँ शक्ति र शक्तिमान दुवैको उपासना हुन्छ त्यहाँ माधुर्य उपासना हुने गर्छ। सीतारामको पनि माधुर्य उपासना हुन्छ, गौरी शङ्कर शिव पार्वतीको पनि माधुर्य उपासना हुन्छ। यदि यो कुरा हजुरले बुझ्नु छ भने जुन शिव ताण्डव स्तोत्र छ रावणले लेखेको, यो शिव ताण्डव स्तोत्र पढ्नु होला, यसको अनुवाद सहित, बुझ्नुभयो नि? त्यहाँ पढ्नुभयो भने शिव पार्वतीको माधुर्य उपासनाका ट्रेसेसहरू, झलकहरू त्यहाँ भेट्नुहुन्छ हजुरले, होइन? अहिले पनि जो भक्तहरू शिवका अनन्य भक्तहरू छन् उनीहरू पार्वतीको सहचरी हुनको लागि आराधना गर्छन्। पार्वतीको सखी सहचरी भएर निकुञ्जमा पार्वतीको सेवा गर्ने, भगवती पार्वतीजीको सेवा गर्ने, यो अभिलाषाले उनीहरूले आराधना गर्ने गर्छन्, बुझ्नुभयो नि? होइन? त्यही हो। हेर्नु, मैले त हजुरहरूलाई त्यो दृष्टि प्रदान गर्न चाहन्छु, होइन, जुन दृष्टि एकदमै दुर्लभ छ के। अलिकति दिमागको नसाहरू तलमाथि हुन सक्छन्, तर ध्यान दिनुपर्छ, हेर्नु, सोच्नुपर्छ यो कुराहरूमा, होइन? त्यसैले रावणले के भन्छ, किशोर चन्द्रशेखरे रति प्रतीक्षणम मम, शिव ताण्डवमा किशोर चन्द्रशेखरे, किशोर रूपमा देखिराखेको छ शिवजीलाई। हामीले भगवान शिवको चिन्तन गर्दा कस्तो सोच्छौँ, अलि बुढो बुढो टाइपको हुनुहुन्छ कि अथवा अलि एडल्ट, अलि एडल्ट टाइपको, अलि म्याच्योर त्यस्तो हुनुहुन्छ कि जस्तो लाग्छ नि, होइन? तर रावणले के देख्दैछ प्रत्यक्ष, किशोर चन्द्रशेखरे, 16 वर्षको किशोर हुनुहुन्छ भगवान शिव, 16 वर्षको जवान किशोर, स्वरूप कस्तो छ, कर्पूर गौरम करुणावतारम, सुन्दर कर्पूर समान श्वेत वर्णको धवल स्वरूप छ भगवान शिवको, अत्यन्त सुन्दर। कहाँ त्यस्तो सामान्य देवता हो र, साक्षात् भगवानको रूप हो भगवान शिव भनेको, होइन? सुन्दर स्वरूप। भगवती पार्वतीजी पनि एकदम भर्खरकी नववयस्का युवती किशोरी हुनुहुन्छ, एकदम नववयस्का किशोरी हुनुहुन्छ। उहाँहरूको युगल उपासना हुने गर्छ, उहाँहरूको पनि माधुर्यमय उपासना हुने गर्छ। यदि यो कुराहरू बुझ्नु छ भने त्यही भएर परम्पराबाट बुझ्नुपर्छ। तपाईँले शिव ताण्डव स्तोत्र हेर्नुहोस् र त्यस्तै प्रकारले अर्को शिव महिम्नी स्तोत्र भनेर जुन छ, शिव महिम्नी स्तोत्र, एकजना शैव आचार्य हुनुभयो, उहाँको नाम के थियो, कस्तो नाम बिर्सेँ मैले, एकजना महान आचार्य हुनुभयो शैव आचार्य, शिव महिम्नी स्तोत्र लेख्नु भएको छ, इन्टरनेटहरूमा पाउनुहुन्छ तपाईँले, त्यहाँ हेर्नुहोस्, पढ्नुहोस्। नित्य स्तोत्र हो शिव महिम्नी स्तोत्र। यदि कसैले भगवान शिवलाई प्रसन्न गर्न चाहन्छ भने शिव महिम्न स्तोत्र सुनाउनु पर्छ, एकदमै छिटो प्रसन्न गर्न सकिन्छ, होइन? त्यस्तो त यी कुरा के हो, यहाँ शिव पार्वती विचरण गर्दै हुनुहुन्छ के, बुझ्नुभयो नि? अब उहाँहरू विचरण गर्दै हुनुहुन्छ, मृग बनेर मृगी बनेर विचरण गर्दै हुनुहुन्छ नि, खुब आनन्दले यहाँ भन्दै हुनुहुन्छ कसरी विचरण गर्नुभयो, रेमे तस्मिन बने मुदा, बडो आनन्दले बडो प्रसन्नताले उहाँहरू रमण गर्न थाल्नुभयो, विचरण गर्न थाल्नुभयो। र पार्वतीजीका सबै सखीहरू जो जो पार्वतीजीलाई स्वामिनीको रूपमा आराधना गर्नुहुन्थ्यो सबै सखीहरू, उनीहरू पनि मृगी रूप धारण गरेर विभिन्न झुन्ड झुन्ड बनाएर चाहिँ आफ्नो शिव पार्वतीको आनन्दलाई वृद्धि गर्न थाल्नुभयो है। कस्तो आनन्द भयो ल हेर्नु। अलक्षितः सुरगणैर्जगदाशित समाकुलम ब्रह्मादयः सुरगणा मुनिभिर्नारदादिभिः। अब हैन एउटा कस्तो भयो हेर्नुहोस् है। अब चाहिँ भगवान चाहिँ भक्तहरूसँग लुकेर सक्नुहुन्न क्या, हैन, भक्तहरूसँग लुकेर उहाँ सक्नुहुन्न। देवगणहरू, अब देवताहरू जो जो ब्रह्माजी इत्यादि देवताहरू जो शक्तिशाली देवताहरू हुनुहुन्थ्यो अनि देवर्षि नारद मुनि पनि हुनुहुन्थ्यो, उहाँहरूले त थाहा पाउनुभयो। सामान्य देवताहरूलाई थाहा थिएन, तर मुख्य मुख्य जुन देवताहरू हुनुहुन्छ उहाँहरूलाई थाहा भयो। सहित विराजमान भएर गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि नारद आदि मुनिहरू पनि ब्रह्मादि देवताहरू पनि त्यहाँ आउनुभयो। अलक्षित भावले त्यहाँ आएर त्यो सबै लीलाहरूको दर्शन गर्न थाल्नुभयो। अब त्यो लीला कैयौँ कैयौँ वर्षसम्म चल्न थाल्यो त्यहाँ। अब एउटा कुरा ध्यान दिनुभयो, जसरी वृन्दावन भूमि राधा कृष्णको नित्य विहार भूमि हो, यो श्लेष्मान्तक वन नेपाल शिव पार्वतीको नित्य विहार भूमि हो। यहाँ सङ्केत गर्दै हुनुहुन्छ यो कुरा। कैयौँ कैयौँ वर्षसम्म नित्य रूपमा विचरण गर्न थाल्नुभयो त्यहाँ। अब देवताहरू जो जसले बुझ्नुभएको थियो उहाँहरू पनि आउनुभयो, उहाँहरू पनि अब मृग रूप धारण गर्दै मृग रूप धारण गर्दै शिव पार्वतीको सान्निध्यमा बडो आनन्दले विचरण गर्न थाल्नुभयो है। र त्यो विचरण आजसम्म पनि चलिरहेको छ। त्यसैले यो शिव पार्वतीको नित्य विहार भूमि हो काठमाडौँ नेपाल। बडो आश्चर्यको कुरा है, एकदम के भन्ने, यस्तो आश्चर्यको कुरा छ। सबैजना अब त्यहाँ बडो आनन्द भयो, नित्य विहार हुन थाल्यो त्यहाँ शिव पार्वतीको, हैन, आनन्दित भयो। अब उता के भयो हेर्नु, अब जो जो बुझ्नु भएको थियो एकदम ठुलो हाई पोजिसनमा रहनुभएका देवताहरूलाई त थाहा छ, ब्रह्माजी नारद मुनि आदि आदि लाई थाहा छ, उहाँहरू पनि विचरण गरिराख्नु भएको छ, त्यहाँ आनन्दित हुनुहुन्छ। अब अरू देवताहरू इन्द्र आदि देवताहरू, इन्द्र वरुण कुबेर आदि यक्षहरू देवताहरू, उनीहरूले हेरे कैलाश त खाली छ, कैलाशमा त शिवजी नै हुनुहुन्न, कैलाशमा शिव पार्वतीको शोभा नै छैन, दुवैजना हुनुहुन्न, त्यहाँ खाली छ एकदमै, सबै उहाँका पार्षदगणहरू पनि छैनन्, कहाँ गए त, खाली छ एकदमै, कहाँ जानुभयो सबैजना? फेरि आज यस्तो होइन कि हिजो जानुभयो कतै ससुरालतिर जानुभयो होला भन्ने पनि छैन, कतै पुग्नु घुम्न जानुभयो होला भन्ने नै छैन, कैयौँ शताब्दीहरू बितिसके त्यहाँ, कैयौँ वर्षहरू बितिसके, तर शिव पार्वतीको कुनै टुङ्गो छैन। अब यो नभएपछि देवताहरू त आत्तिन थाले, अरे कहाँ जानुभयो, कहाँ जानुभयो, हाम्रो सम्पूर्ण त्रिलोकहरूलाई रक्षा गर्नेवाला शिव पार्वती कहाँ जानुभयो, उहाँहरू यहाँ नभए हुनु भएन भने त हामीहरूको त के हालत हुन्छ, होइन? उहाँहरू बिना त हामीहरूको के हालत, हामीहरूको के अस्तित्व होला, खोज्नु पर्यो, कहाँ जानुभयो भनेर। अनि सबैजना देवताहरू अब एकदमै चिन्तित हुन थाले। देवताहरूले अब नारद आदि मुनिहरूसँग सम्पर्क गर्न थाले। अनि नारद मुनिले पनि भन्नुभयो, त्यसपछि ब्रह्माजीले पनि भन्नुभयो, ल ल ल अब यसो गरौँ, उहाँहरू चाहिँ श्लेष्मान्तक वनमा विचरण गर्दै हुनुहुन्छ, अब हामीहरू सबैजना त्यहीँ जाउँ, तपाईँहरूले पनि खोज्नुहोस्, ल परिश्रम गर्नुहोस् अलिकति भनेर त्यसपछि सबैजना अब खोज्न थाले। पहिला त देवताहरूले चारैतिर खोजे, तिनै लोकमा खोजे, कहीँ पनि भेटेन। नभेटेपछि अनि अन्तिममा देवर्षि नारद मुनि र ब्रह्माजीको सहयोगले उनीहरू खोज्दै खोज्दै नगर ग्राम उपवन नदी समस्त पर्वतहरूमा खोज्दै कहीँ पनि नभेटेपछि उनीहरू अन्तिममा श्लेष्मान्तक वनमा आइपुगे। श्लेष्मान्तक वनमा आए। त्यहाँ आइसकेपछि अब त्यहाँ त चारैतिर हेर्छन्, वनमा सर्वत्र त्यहाँ मृगहरू विचरण गरिरहेका छन्, वनको स्थिति एकदमै दिव्य, अति दिव्य आनन्दले युक्त छ है। उनीहरूलाई आश्चर्य लाग्यो, केही न केही यहाँ दिव्यता छ, के हो यहाँ भन्दाखेरि अनि देवर्षि नारद मुनिले भन्नुहुन्छ कि हेर्नुहोस्, शिवजी यति बेला यहाँ हरिणको मृगको रूप धारण गरेर सुन्दर चाहिँ विहार गरिराख्नु भएको छ। देवताहरूले सोधे, हो र, अनि यो यत्रो झुन्डका झुन्ड हरिणहरू छन्, यिनीहरूमध्ये कुन चाहिँ हरिण हो त, को चाहिँ भगवान शिव हुनुहुन्छ त भनेर भन्दाखेरि अनि के भन्नुहुन्छ, एकशृङ्गम त्रिनेत्रम च पुष्टाङ्गम अति सुन्दरम मृगरूपधरम रुद्रम मृगरूपम धराम शिवम।
यो सबै मृगका झुन्डहरूमा हेर, त्यहाँनिर के देख्छौ? जुन मृगको एउटा सिंह छ माथि, एक श्रृङ्ग मृग, अनि त्रिनेत्रम, जुन मृगको तीनवटा नेत्रहरू छन्, दायाँ बायाँ र यहाँ निधारमा पनि, त्रिनेत्रधारी मृग, अनि पुष्टम अतीव सुन्दरम, अत्यन्त सुन्दर अङ्गहरूले विभूषित भएको जुन मृग छ है, त्यस्तो मृग जसलाई हेर्न बित्तिकै आँखाहरू एकदम हुन्छ नि सुन्दरताको वशीभूत हुन पुग्छन्, त्यस्तो मृग, त्यही मृग चाहिँ शिवजी हुनुहुन्छ। र त्यसैसँग विचरण गरिराखेकी मृगी रूपधराम शिवाम, उहाँसँग विचरण गरेकी मृगी जुन छन् उहाँ चाहिँ शिवा हुनुहुन्छ। शिवाको मतलब पार्वती भनेर भनेपछि जब उनीहरूले हेर्छन्, हेरेपछि एउटा झुन्डको पछाडिपट्टि देख्छन् उनीहरूले एक श्रृङ्ग त्रिनेत्रधारी यस्तो मृगलाई, बहुत सुन्दर ठुला ठुला आँखा भएको अत्यन्त चित्तलाई नै आकर्षण गर्नेवाला यस्तो देखेपछि ददृशोर विस्मिताः सर्वे मृगयूथ समन्वितम तुष्टुर देवताः सर्वा नाना स्तोत्र मुदान्विता। यो देखेपछि देवताहरूले जय होस् जय होस् प्रभु भनेर अब सबैले नजिक गएर स्तोत्र गाउन सुरु गर्छन्, अब प्रार्थना गर्न सुरु गर्छन्, प्रार्थना गर्न सुरु गर्छन्। अब यहाँनिर पनि बडो गजबको लीला छ। सबैजनाले प्रार्थना गर्न सुरु गर्छन्। प्रार्थना गरिसकेपछि पनि अब शिवजी त मृग रूप छोडेर बाहिर शिवको रूपमा आउँदै आउनुहुन्न। प्रार्थना गरेपछि त आउनुपर्छ नि, ल ल देवता हो, ल म प्रसन्न भएँ भनेर आफ्नो मूल रूपको दर्शन दिनु पर्थ्यो। तर शिवजीलाई यति प्रिय भइराखेको थियो त्यो मृगको स्वरूप, त्यो विचरण, त्यो विहार यति प्रिय भइराखेको थियो कि त्यो शिव रूपलाई उहाँले त्याग्दै त्याग्नु भएन। अनेक प्रकारले प्रार्थना गर्दा पनि त्याग्नु भएन। अब तब के गर्ने त भन्दा इन्द्र आदि देवताहरूले विचार गरे। विचार गरे कि अब यो शिवजी त यत्तिकै आउनेवाला हुनुहुन्न, प्रार्थना गरेर छैन, अब उहाँलाई यो मृगको रूपमा समातेर, यो सिंहलाई समातेर लिएर जानुपर्छ कैलाश भनेर उनीहरूले विचार गरे।
सुन्नु न, सुन्नु न यार, सुन्नु न, सुन्नु न
त्यसपछि चारैतिरबाट घेरा हालेर इन्द्र आदि देवताहरूले के गरे त बलपूर्वक त्यो मृगको सिंहलाई समाते उनीहरूले।
तपाईँलाई ल।
सिंहलाई समात्छन् उनीहरू, समातेर अब हामी लिएर जाउँ भन्ने सोचेर होइन, अब जो जस्तो रूपमा छ त्यही अनुसार व्यवहार गर्नु पर्यो नि त होइन। मृग रूपमा छ भने त अब मृग अनुसारकै व्यवहार गरेर समातेर लिएर जानु पर्यो। उनीहरूले समाते। समात्न बित्तिकै के भयो त, अब शिवजीले त्यहाँ के गर्नुभयो, त्यो मृग उफ्रियो। उफ्रिन बित्तिकै त्यो सिंहका चार टुक्राहरू भए। त्यो सिंहहरू चार टुक्रामा भाँचियो, चार टुक्रामा भाँचियो र चारै दिशामा सिंह फैलिएर गयो। त्यसपछि जो मूल शिवरूप जुन शरीर थियो त्यो चाहिँ के भयो त भन्दाखेरि महाशिवको रूपमा त्यही बागमती नदीको तटमा स्थित हुनुभयो। त्यही बागमती नदीको तटमा स्थित हुनुभयो होइन। त्यसैले यहाँ के भनिएको छ भन्दा यहाँ भनिएको छ बागवत्याः सरितस्तीरे नाम्ना पशुपतिः स्मृत। सिंह चार टुक्रा भएर चारै दिशामा यत्रतत्र छरिएर गयो भने मूल स्वरूप जुन थियो भगवान शिवको त्यो चाहिँ त्यही नै महाशिवको रूपमा पशुपतिको रूपमा त्यही बागमतीको तटमा स्थित भएर बस्नुभयो। भन्न खोजेको यहाँ के भयो त कुरा भन्दा देवताहरू चाहन्थे कि शिवजीलाई फिर्ता लिएर जाउँ कैलाशमा, कैलाशमा फिर्ता लिएर गएर कैलाशको शोभा बढाउँ भनेर चाहन्थे शिव देवताहरूले। तर शिवजीको मन यति धेरै आकृष्ट भएको थियो, यति धेरै आनन्दित थियो त्यो भूमिमा, त्यो नित्य विहारलाई छोडेर उहाँ जानै चाहनु भएन के, जानै चाहनु भएन। यतिसम्म कि देवताहरूले बल जबरजस्ती गरेर लिएर जान्छौँ भन्दा पनि बरु सिंहलाई टुक्रा टुक्रा बनाएर छोडिदिनु भयो। त्यति हुँदा पनि उहाँ चाहिँ आफू स्वयं त्यहीँ स्थित भएर बस्नुभयो, त्यो स्थानलाई छोडेरै जानु भएन। बुझ्नुभयो यो कुरा? आज पनि शिवजी त्यही रूपमा त्यही निवास गरिराख्नु भएको छ, त्यही भगवान शिवको विहार चलिराखेको छ, नित्य विहार पार्वतीजीसँग त्यही श्लेष्मान्तक वनमा चलिराखेको छ। अहिले पनि त्यही विहार गर्दै हुनुहुन्छ, जाँदै जानु भएन त्यहाँ। यति चित्त आकृष्ट भएको थियो त्यो स्थानलाई छोडेर जानु भएन है। त्यसैले भागवत्याः सरितस्तीरे नाम्ना पशुपति स्मृत ततो ब्रह्मादयो रुद्रम उचुः प्राञ्जलय सुरा। त्यसपछि त देवताहरूले अब हात जोडेर बिन्ती गर्न थाले, बिन्ती गर्न थाले, प्रार्थना गर्न थाले। ब्रजकाशीं महारुद्र कैलाशम वा मनोहरम त्वया बिना जगत शून्यम भाति नः सचराचरम। के भन्न थाले, हे प्रभु कृपा गरेर हजुर काशीमा हिँड्नुहोस्। काशी महारुद्र कैलाशम वा मनोहरम, कैलाश रूपी जुन मनोहर धाम छ, त्वया बिना जगत शून्यम, तपाईँ बिना त्यो काशी र कैलाश शून्य भएको छ र यो जगत नै शून्य जस्तो अनुभव भइरहेको छ हैन, सम्पूर्ण चराचर शून्य जस्तो अनुभव भइरहेको छ।
त्यसैले कृपा गरेर हजुर यहाँबाट हिँड्नुहोस्, हजुरलाई त अब हामी जबरजस्ती गर्न सक्दैनौँ भनेर भनेपछि के भन्नुहुन्छ, इत्याकर्णे वचो रुद्रो जगाद त्रिदशान प्रति स्थास्याम्यत्र वने रमे नयस्यामि न कुत्रचित। के भन्दै हुनुहुन्छ यहाँ शिवजीले भन्दाखेरि, हे देवता हो, यो स्थानमा म रमण गर्दा मलाई जति आनन्द भयो नि, यो स्थानमा विचरण गर्दा मलाई जति आनन्द भयो, मन प्रसन्न भयो, त्यस्तो वने रम्य न यस्यामि न कुत्रचित, यति आनन्द मलाई कहीँ पनि प्राप्त भएको छैन। त्यसैले मेरो मन त यो वन बाहेक, यो स्थान बाहेक अन्त कहीँ पनि रमाउनै सकिराखेको छैन, कहीँ पनि जाँदिनँ, कहीँ पनि म जाँदिनँ भन्नुभयो शिवजीले के, यस्यामि न कुत्रचित, म यो स्थानलाई छोडेर जाँदिनँ। अनि कसरी रहनुहुन्छ त यहाँ भन्दा भन्नुहुन्छ, स्थितो अहम पशु रूपेण श्लेष्मान्तक वने यतः अतः पशुपतिर्लोके मम नाम भविष्यति। म यो श्लेष्मान्तक वनमा पशु रूपमा विचरण गरेको हो नि त, र पशु रूपमा नै म यहाँ स्थित छु नि, त्यसैले अतः पशुपतिर्लोके मम नाम भविष्यति, त्यसैले अबदेखि मेरो नाम यो स्थानमा पशुपति हुनेछ भनेर भगवान शिवले भन्नुभयो। हेर्नु, छोडेर जानै चाहनु भने यति मजा आइरहेको, उहाँलाई आनन्द आयो कि होइन, शिवजीलाई आनन्द दिने भूमि हो कि, विचार गर्नु न। अनि के भन्नुहुन्छ, ये माम पशुपतिम देवा द्रक्ष्यन्ति मनुजा भुवि पशु जन्मन तेषां तो मम प्रसाद भविष्यति। कोही व्यक्तिले श्रद्धा नभइकन पनि यदि भविष्यमा आएर मेरो यो पशुपति स्वरूपको दर्शन गर्नेछ भने केवल दर्शन गर्नाले मात्रै पनि मेरो ग्यारेन्टी छ त्यो व्यक्ति पशु योनिमा जाँदै जाँदैन, पुनर्जन्म भएर पशु योनिमा नै जाने छैन। बुझ्नुभयो नि? अब यो पशु योनिमा जाने छैन, यहाँ त्यही भन्दै हुनुहुन्छ, पशु जन्म न तेषां तु मम प्रसाद भविष्यति, मेरो कृपाले त्यसको पशु जन्म हुने छैन भनेर भन्नुभयो। अब यहाँ पशु जन्मको दुईवटा अर्थ छन् होइन। उपनिषदहरूमा हेऱ्यौँ भने अविद्या, अहङ्कार, द्वेषबाट वशीभूत भएको जीवलाई पनि पशु संज्ञा दिएको छ, बुझ्नुभयो नि? भनेको अविद्या, संसारको अविद्यामा बाँधिएका हामी जीवहरूलाई पनि पशु भनिन्छ के। त्यसैले पशुपतिको मतलब के हो त भन्दाखेरि सबै पशु संज्ञक बद्ध जीवहरूको मालिक, पशुहरूको पति भएको हुनाले चाहिँ शिवजीको नाम के भयो? पशुपति भयो। यो बुझ्नुपर्छ पशुपतिको व्युत्पत्ति अर्थ होइन। त यहाँ शिवजीले के भन्नुहुन्छ, पशु जन्म हुने छैन भन्नुको मतलब के हो? एउटा अर्थ त हो कि अर्को जन्ममा उसले पशु पक्षीहरू, यो पशुहरू जनावरहरूको रूप पाउने छैन, यो अर्थ भयो। तर यसको गूढ अर्थ के हो भन्दा मन अब फेरि उसको पुनर्जन्म नै हुने छैन भन्ने अर्थ हो कि। बुझ्नुभयो नि? पशुको मतलब अविद्या अस्मितामा घेरिएर बारम्बार जन्ममृत्युको चक्रमा पर्ने जीवको नाम पशु हो नि त उपनिषद अनुसार होइन। त मेरो दर्शन जसले गर्नेछ त्यो व्यक्तिको पुनर्जन्म हुने छैन भन्ने अर्थ देखिन्छ यहाँबाट। फेरि मनुष्य आदि जन्ममा भड्किने छैन, यो मेरो कृपाले यो हुनेछ। यो पशुपतिनाथको दर्शन गर्न बित्तिकै पशु योनिमा त अब जानै पर्दैन, त्यो ढुक्क भयो हुन्छ, बुझ्नुभयो नि? अनि अगाडि के भन्नुहुन्छ, मृगेन्द्र शिखराद रम्याम मम हासाद विनिर्गीताम वाग्वतीम यो च द्रक्ष्यन्ति ते नरः पुण्यभागिनः। के भन्नुहुन्छ भन्दा मृगेन्द्र शिखरबाट प्रकट भएकी बागमती नदी, बागमती नदी प्रकट भएको पर्वतलाई मृगेन्द्र शिखर भन्नुभएको छ यहाँ, बुझ्नुभयो नि? किनकि मृग रूपबाट भगवान शिव त्यहाँ पनि विचरण गर्न जानुहुन्थ्यो क्या, त्यसैले त्यसलाई मृगेन्द्र शिखर भन्नुभएको छ, जहाँबाट आएको छ बागमती नदी उत्पन्न भएको छ। त यहाँ के भन्दै हुनुहुन्छ, मृगेन्द्र शिखर रूपी शिखरबाट, रम्य शिखरबाट प्रकट भएकी बागमती नदीलाई ये च द्रक्ष्यन्ति, जसले हेर्नेछन् मात्रै, दर्शन मात्रै गर्नेछन् नि होइन, ते नराह पुण्य भागिन, तिनीहरू महान पुण्यका भागीदार बन्नेछन् केवल दर्शन गर्नाले होइन। अनि के भन्नुहुन्छ, मृगेन्द्र शिखरम गत्वा पित्वा वै बागमती जलम द्रक्ष्यन्ति माम पशुपतिम ते न ते स्युः पशवो द्विजाः। जो व्यक्ति मृगेन्द्र पर्वतमा गएर भनेको माथि शिवपुरी डाँडामा गएर गत्वा पित्वा वै बागमती जलम, त्यहाँबाट उत्पन्न भएकी बागमतीको जललाई जसले पान गर्छ, त्यहाँ बागद्वार छ नि होइन, त्यहाँबाट पानी निस्केको छ नि, त्यो बागमतीको जललाई त्यहाँबाट बागद्वारमा गएर जसले त्यो पान गर्नेछ जललाई, ती व्यक्तिहरू पनि पुनर्जन्ममा पर्ने छैनन् र पशुको योनिमा फेरि आउने छैनन् भनेर यस्तो प्रकारले भन्नुहुन्छ। त्यहाँ पशुकुण्डे नरः स्नात्वा पदाक्रम्य मृगस्थलीं किरातेश्वरमभ्यर्च सर्वपाप हि प्रमुच्यते। यहाँ पशुकुण्ड पनि छ पशुपति क्षेत्रमा, यहाँ नेपाल महात्म्य अनुसार त्यहाँ एउटा पशुकुण्ड पनि हुनुपर्छ। अब कहाँ छ त्यो थाहा छैन होइन।
पशुकुण्ड पनि हुनुपर्छ त्यहाँ, हुनसक्छ कालक्रमले लुप्त भएको हुनसक्छ हैन, अथवा अहिले पनि कहीँ हुनसक्छ, हामीलाई थाहा नभएको हुनसक्छ है। तर त्यहाँ पशुकुण्ड छ, मलाई थाहा छैन, यहाँ छ छ भन्दै हुनुहुन्छ भक्तले, तर मलाई चाहिँ थाहा छैन है अब कहाँ छ। त पशुकुण्डमा जो व्यक्तिले स्नान गर्दछ, मृगस्थलीमा छ अरे हैन, पशुकुण्डमा, मृगस्थलीको पशुकुण्डमा जसले स्नान गर्दछ र त्यहाँ किराँतेश्वर महादेवको जसले अर्चन गर्दछ, पूजन गर्दछ, त्यो व्यक्ति सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ, महान पुण्यको प्राप्ति गर्छ। कार्तिके कृष्ण पक्षस्य चतुर्दश्याम मृगस्थलीं प्रदक्षिणा करिष्यन्ति ते नराः स्वर्गगामिनः। कार्तिक महिनाको कृष्ण पक्षको चतुर्दशीमा जो व्यक्तिहरू मृगस्थलीमा गएर परिक्रमा गर्दछन् तिनीहरू ते नराः स्वर्गगामिनः, तिनीहरूले अनायासै स्वर्गको प्राप्ति गर्दछन् भनेर यस्तो प्रकारले बताउनु भएको छ। अनि अगाडि भन्नुहुन्छ, इन्द्रेण विष्णुना धात्रा यदत् शृङ्गम धृतं मम आत्मभिलाषिते स्थानं तेलिङ्गम स्थाप्यतां मम। अनि जो तपाईहरूले जुन यो मेरो सिंह समाउनु भएको थियो नि, मेरो सिंह समाउनु भएको थियो, चार टुक्रामा विभाजित भएको थियो नि, तपाईहरूले यो सिंहलाई, त्यो सिंहहरूलाई खोज्नुहोस्, लिएर जानुहोस्, लिएर गएर आफआफ्नो लोकहरूमा चाहिँ शिवलिङ्गको रूपमा स्थापना गर्नुहोस् हैन। मेरो जुन सिंहहरू थियो त्यसलाई तपाईहरूले स्थापित गरिदिनुहोस् शिवलिङ्गको रूपमा भनेर यसरी भन्नुहुन्छ। यसपछि पार्वतीले के भन्नुहुन्छ, हे नाथ, अब हजुर चाहिँ यहाँ शिवलिङ्ग महालिङ्गको रूपमा विराजमान हुनुभएको छ हैन, म पनि अब हजुरसँग नै यही तीरमा स्थित हुन चाहन्छु। श्रुत्वा गिरिसुत वाक्यम उवाच गिरिजापतिः। यहाँ के भन्नुहुन्छ, एतस्मिन् अन्तरे गौरी महादेवमुवाच तम भागवत्याः सरितस्तीरे रथस् स्थस्यामि तव सन्निधौ। हे प्रभु, म पनि हजुरको सान्निध्यमा, अब हजुर मूल रूपमा यहीँ निवास गर्ने भएपछि म पनि मूल रूपमा हजुरको सान्निध्यमा यो बागमतीको तटमा निवास गर्नेछु भनेर यसरी भन्नुभयो। अनि त्यसपछि यो सुनिसकेपछि के भन्नुहुन्छ, श्रुत्वा गिरिसुत वाक्यमुवाच गिरिजापतिः अत्यन्त गुप्तम गिरिजे कथयामि तवाग्रत। शिवजीले भन्नुहुन्छ, हे देवी, हे गिरिजा, म तिमीलाई अत्यन्तै रहस्यमय एउटा गुप्त कुरा भन्न चाहँदैछु, सुन। तिम्रो र मेरो र यो स्थानको रहस्य के हो त हैन? यो स्थान मेरो लागि किन प्रिय छ त? यो स्थानमा म किन क्रीडा गर्न चाहन्छु त? यसको एउटा अत्यन्तै गोपनीय कुरा छ, म यहाँ किन बस्न चाहन्छु, यो सबै कुरा म तिमीलाई एउटा गुप्त रहस्यमा भन्न जाँदैछु, तिमीले ध्यान दिएर सुन भनेर यस्तो प्रकारले अब भन्नुहुन्छ। अब यहाँनिर एउटा इतिहास सुनाउनुहुन्छ शिवजीले हैन। त्यो इतिहास अलिकति लामो छ, त्यसलाई फेरि अझ व्याख्या गर्दै सुनाउनु पर्ने हुन्छ है। त्यसैले मलाई लाग्छ आज यहीँ विराम गरौँ महात्म्यको प्रसङ्गलाई। त आज हजुरहरूले थाहा पाउनु भयो कि कसरी भगवान शिव चाहिँ कैलाश र काशीलाई छोडेर आएर नित्य पशुपतिनाथमा विराजमान हुनुहुन्छ। त्यसैले गर्दाखेरि यसलाई उत्तर काशी भनिएको छ। मैले सुरुमा भनेको थिएँ नि, न मुञ्चति क्षणम चापी शङ्करो नगरीम इमाम, एक क्षण पनि त्याग गर्नुहुन्न भगवान शङ्करले यसलाई। त्यसैले तस्मात् उत्तर काशीति चोत्तर पुण्य भोगता, यो पुण्यभूमिलाई त्यसैले उत्तर काशी पनि भनिन्छ हैन, उत्तर काशी भनिन्छ। यसको धेरै भारी महिमा छ। र आज हजुरहरूले थाहा पाउनुभयो कि जसरी वृन्दावन धाम राधा कृष्णको नित्य विहार स्थली हो, त्यस्तै प्रकारले गौरी शङ्करको नित्य विहार स्थली हो यो पशुपति क्षेत्र। सामान्य क्षेत्र होइन यो। त्यसैले शिव पार्वती गौरी शङ्करका रसिक उपासकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो त्यो, धेरै महत्त्वपूर्ण क्षेत्र। यद्यपि त्यो रसमय उपासना शिव पार्वतीको गर्ने व्यक्तिहरू धेरै धेरै दुर्लभ छन्, त्यो एकदमै लुप्त अवस्थामा छ त्यो। तर जसलाई थाहा छ उनीहरूले पशुपति क्षेत्रको आश्रय लिएर बस्छन्। अहिले पनि सिद्ध मुनिहरू, ऋषि महर्षिहरू त्यहाँ वृक्षको रूपमा त्यहाँ चाहिँ उपासना गरेर बसिरहेका छन् पशुपतिको वरिपरि त्यो क्षेत्रमा, बुझ्नुभयो नि? त्यस्तो महान पुण्यदायक क्षेत्र हो यो श्लेष्मान्तक क्षेत्र। लप्सीका रुखहरूको जङ्गल थियो। आजकल अब दुर्भाग्यले त्यहाँ लप्सी सप्सी केही पनि पाइँदैन होइन, तर मूल रूपमा चाहिँ यो श्लेष्मान्तक वन हो यो होइन, शिवजीको नित्य विहार स्थली हो। हेर्नु न कति सुन्दर स्पष्ट तरिकाले वेदव्यासजीले यसलाई चाहिँ भगवान शिव पार्वतीको नित्य विहार स्थलीको रूपमा चाहिँ स्थापित गराउनु भएको छ कि होइन। अब सोच्नु, त्यहाँ गएर तपाईँले भगवान नाम जप गर्नुहुन्छ, हरे कृष्ण महामन्त्र जप गर्नुहुन्छ, कीर्तन इत्यादि गर्नुहुन्छ भने कति प्रसन्नताले शिवजीले तपाईँलाई चाहिँ भक्तिको आशीर्वाद दिनुहुन्छ होला होइन। त्यहाँ गएर वैष्णव भावले दर्शन तपाईँ गर्नुभयो भने कति आनन्दित हुनुहुन्छ होला, बुझ्नुभयो नि? हेर्नु, सामान्य एउटा पशुपति नामबाट कहाँ नित्य विहार स्थलीसम्मको गौरव छ क्या त्यहाँको। यो त व्यक्तिको आफ्नो दृष्टिकोण हो, व्यक्तिको अन्तर्हृदयको भक्तिभावको कुरा हो। त्यो अनुसार हेर्न सक्ने हो भने पशुपतिनाथ जस्तो गरिमामय तीर्थस्थल यो संसारमा कहीँ पनि छैन। वास्तवमा एकदमै गरिमामय स्थल हो, होइन? त्यहाँबाट तपाईँ वैष्णव भक्तहरूले भगवान् राधा कृष्णको प्रेमलाई अनायासै प्राप्त गर्न सक्नुहुन्छ, अनायासै प्राप्त गर्न सकिन्छ, बुझ्नुभयो नि? सो त्यही भएर एकदम विशेष क्षेत्र हो र मलाई लाग्छ आज हामी यति नै गरौँ, होइन? आज महात्म्यको यति भयो। पशुपतिनाथजीको उत्पत्तिको कथा हामीले आज सुन्यौँ, कसरी आउनुभयो त्यहाँ, किन आउनुभयो, होइन? कसैले पनि तपाईँलाई सोध्यो भने यो कथालाई बताउनुपर्छ, होइन? यो प्रसङ्गलाई बताउनुपर्छ, यो प्रसङ्गको चिन्तन गर्नुपर्छ पशुपतिनाथ जाँदाखेरि जहिले पनि, होइन? जस्तो तपाईँ वृन्दावन जाँदाखेरि ओहो यो राधाकृष्णको नित्य विहार भूमि हो, यहाँ जताबाट पनि दर्शन हुन सक्छ मलाई भन्ने भाव रहन्छ नि, त्यस्तै भाव पशुपति क्षेत्रमा जाँदाखेरि तपाईँलाई हुनुपर्छ कि यो शिव पार्वतीको विहार भूमि हो, कुनै रूपबाट पनि यहाँ गौरी शङ्करको दर्शन हुन सक्छ कुनै न कुनै रूपबाट भन्ने चिन्तन गरेर भक्तिभावले जानुपर्छ। त्यहाँ अलौकिक अनुभवहरू त्यहाँ पनि हुन सुरु गर्छ, होइन? यस्तो विचित्र छ। सो मलाई पनि आज बडो आनन्द लाग्यो यो नित्य विहारको यो कथा सुनाउनलाई। यद्यपि मलाई रोक्ने इच्छा नै थिएन, होइन? यो प्रसङ्गलाई रोक्ने इच्छा नै थिएन मलाई पनि, तर रोक्नुपर्छ, होइन? अझ बढी उत्कण्ठा भइराख्नुपर्छ भन्ने सुन्ने व्यक्तिलाई अब अझै अगाडि के हुन्छ, अझै अगाडि के कस्तो प्रसङ्ग छन् भनेर। सो हजुरहरूले धैर्यतापूर्वक सुन्नुहोला अगाडि पनि, र यी कुराहरूलाई हजुरहरूले प्रचार पनि गर्नुहोला पशुपतिनाथको महात्म्यको यो कुराहरूलाई, है त। ल, हरे कृष्ण। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया सोध्नुहोला।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मेरो चाहिँ यो प्रश्न चाहिँ यो समसामयिक जस्तो खालको छ। यो हामीहरूलाई चाहिँ एकदम जुठो परेको परे गर्न थाल्यो होइन। यो जुठो परेको बेलामा चाहिँ के के गर्ने भनेर राम्रोसँग चाहिँ जानकारी छैन मलाई। अब यो तिलक लगाउन मिल्छ कि नै, अनि भगवत पाठ गर्न मिल्छ कि नै, त्यसपछि अब यावत कुराहरू डेली लाइफमा गर्ने खालको कुराहरू चाहिँ के के छ त्यो भनिदिनु न एकपल्ट।
के जुठो पर्दाखेरि?
हजुर हजुर।
जुठो पर्दाखेरि तिलक लगाउनुहुन्छ, भगवद् गीता पढ्नुहुन्छ, सबै गर्नुहुन्छ, है त।
अनि कीर्तन गर्नुहुन्छ कि नै त? मन्दिरमा गएर
हुन्छ हुन्छ, मजाले मजाले हुन्छ, कीर्तन गर्नुहुन्छ। अब यस्तो छ, जुठो पर्दाखेरि मन्दिर नजाने भन्ने जुन परम्परा छ त्यसलाई पनि पालन गर्नुहोस्, होइन?
मन्दिरमा जानु। हजुर।
मन्दिर नगइकन घरमै कीर्तन गर्नु न, कीर्तन जहाँ गरे पनि हुन्छ, घरमा कीर्तन गर्नुहोस्।
ए, त्यहाँ इस्कनमा चाहिँ गइरहेको थिएँ क्या त्यो अस्ति के अरे ललितपुरमा, त्यसैले सोधेको।
यस्तो छ कि तपाईँको परिवारको मान्यता के छ, जुठो पर्दाखेरि जानुहुन्न मान्ने भन्ने मान्यता छ भने नजानुहोस् न। भक्ति त तपाईँले घरमा बसेर पनि त्यो समयमा कीर्तन गर्नुहोस्, नाम जप गर्नुहोस्, त्यसरी गर्नुहोस्, होइन? किनकि शास्त्रको पनि आज्ञा हो कि अशौच अवस्थामा मन्दिरमा प्रवेश नगर्नु भन्ने आज्ञा हो, बुझ्नुभयो नि? अनि त्यही कुरा यदि परिवारमा कुल परम्परामा मान्य छ भने त्यसलाई नतोड्नुहोस्, बुझ्नुभयो नि? त्यसैलाई पालन गर्नु। घरमा तिलक लगाउनु, तिलक सिलक सबै लगाउनु मिल्छ, त्यो गर्नुहोस्, भक्ति गर्नु, नाम जप गर्नु, भगवद् गीता पढ्नुहोस्, त्यसमा कुनै समस्या छैन।
हस्, धन्यवाद।
हरे कृष्ण। कसैको केही प्रश्न छ भने सोध्नु होला है त। प्रभुजी एउटा प्रश्न एकजनाले गर्नुभएको छ, साधकलाई चाहिँ भगवान्को कृपा स्वतः हुन्छ कि साधकले गर्नुपर्छ? किनकि यस्तो धेरै देखिएको छ, कथाहरू पनि हजुरले भनेको सुनिएको छ कि वेश्याहरूलाई भगवान्को कृपा हुनु, कुकुरलाई भगवान्को कृपा हुनु, अनि अजगर योनिमा भगवान्को कृपा हुनु देखिन्छ, ब्याकग्राउन्ड केही नभएकोहरूको पनि, अनि जहाँ प्रार्थना पनि छैन अनि साधना पनि छैन त्यस्तोहरूलाई कृपा भएको देखिन्छ। यस्तो के हो प्रभुजी?
त्यो कृपामा कुनै पूर्वको पूर्वजन्मको कारणहरू उपस्थित हुन्छन् के, होइन? यत्तिकै कृपा भन्ने हुँदैन। उनीहरूले पहिला गरेको भक्ति साधना तपस्या इत्यादिको कारणले गर्दा यो जन्ममा अनायासै कृपा भएको देखिन्छ। त्यसैले मूल कुरा के हो त, हामीले साधना एकदम राम्रोसँग गर्दै जानुपर्छ। त्यही साधनाको कारणले गर्दा भगवान्ले हामीलाई कुनै न कुनै तरिकाले कृपा गरिदिनुहुन्छ कि, है। त्यसैले साधना एकदमै महत्त्वपूर्ण कुरा हो। भजन कहिले पनि छुट्नु हुँदैन।
भन्नुभयो नि, त्यो छुट्यो भने त्यसले के हुन्छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो महान हानि हो। तर साधन गर्दै गर्दै गयौँ भने होइन, जीवनको कुनै परिस्थितिमा केही दुर्भाग्यवश केही नराम्रो भएछ भने पनि भगवान्ले हामीलाई कृपा गरिदिनुहुन्छ। त्यो नै त्यो उदाहरणहरू हुन् जहाँ वेश्याहरूलाई कृपा भएको छ, धेरै पापीहरूलाई कृपा भएको छ। त्यो सबैको पछाडिको कारण के, उनीहरूले पूर्व सुकृत जनित जुन एउटा चाहिँ पुण्य जम्मा गरेका थिए त्यसैलाई आधार बनाएर कृपा भएको हुन्छ क्या। यो कुरा बुझ्नुपर्छ। त्यसैले साधन भजन गर्न, नाम जप इत्यादि भक्ति गर्न कहिले पनि छोड्नु हुँदैन। यो कुरा हो महत्त्वपूर्ण कुरा। हरे कृष्ण।
हरे कृष्ण चाहिँ अर्को एउटा प्रश्न चाहिँ भगवान्ले भगवद्गीतामा सुहृदम सर्व भन्नुभएको छ, म सबैको सुहृद मित्र हुँ, अनि त्यसो हो भने किन सबैलाई भगवान्ले सत्सङ्ग प्रदान गर्नु हुँदैन भन्नु?
यस्तो छ के, भगवान सबैको सुहृद हुनुहुन्छ, त्यसैले भगवानले सबैलाई समान रूपले चाहिँ सबैलाई बुद्धि दिनुभएको छ, सबैलाई सत्सङ्गको अवसरहरू दिनुभएको छ। कहिलेकाहीँ व्यक्तिहरू के हुन्छ हेर्नु न, सर्वत्र उपलब्ध छ नि त, आजकल मोबाइल आदिको माध्यमबाट पनि उपलब्ध भइ नै राखेको छ सबैलाई। तर व्यक्तिहरूको आफ्नो पूर्व प्रारब्धको कर्मले गर्दाखेरि उनीहरूलाई रुचि हुँदैन के। त्यसैले के भनिएको छ, तुलसी पूर्व पापते हरिकथा न सुहाए। पूर्वजन्मको पापको कारणले गर्दा हरिकथा मन पर्दैन अरे, सत्सङ्ग मन पर्दैन व्यक्तिहरूलाई। त्यसैले उनीहरू स्वतः आफै नै त्योबाट टाढा जान चाहन्छ। नत्र भने हेर्नु न, यति मन्दिरहरू छन्, यति धेरै साधु सन्तहरू, यति धेरै भक्तहरू छन् जो कृष्ण भक्ति दिनको लागि तयार अवस्थामा छन्, तर कति व्यक्ति तयार छन् त त्यसलाई लिनलाई? तयार छैनन्, होइन? त्यसैले भगवान्ले सबैलाई सत्सङ्गको अवसर दिनुभएको छ। त्यही सत्सङ्गकै अवसरको लागि हामीलाई भारत भूमिमा जन्म दिएको हो नि त। त्यही सत्सङ्गकै अवसरको लागि हामीलाई पुण्य भूमिमा जन्म दिएको हो नि, होइन? तर हामीहरू स्वयंले आफ्नो मानसिकतालाई विकृत गरेर स्वयंले आफ्ना वासनाहरूको कारणले उ गर्छौँ, यताउता गर्छौँ र भगवान्ले त्यसमा इन्टरफेयर पनि गर्नुहुन्न केही पनि, किनकि जगतको व्यापार पनि चल्नुपर्छ त्यही अनुसार, होइन? त्यो हो कुरा। त्यसैले भगवान्लाई दोष दिन मिल्दैन यो विषयहरूमा है त। हरे कृष्ण।
हरे कृष्ण। रीता राई माताजीले हात उठाउनु चाहिँ कृपया सोध्नु होला माताजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, सम्पूर्ण भक्तहरूलाई मेरो पञ्चाङ्ग प्रणाम। मेरो प्रश्न चाहिँ एउटा प्रश्न रहेको छ, जस्तो कि आत्मा भनेको शुद्ध हुन्छ, अनि त्यसपछि हाम्रो यो चाहिँ शरीर हो, यो भौतिक शरीर हो, यो क्षण हुन्छ। भनेपछिदेखि हामी जब हाम्रो मृत्यु हुन्छ, अनि त्यसपछि जब मृत्यु भइसकेपछि त आत्मा त शाश्वत छ, यहाँ न जन्म न मृत्यु हुन्छ भनेपछिदेखि हामीले यी जति पनि गरेको कर्महरू चाहिँ, जस्तो हामीले पाप गऱ्यौँ भने अर्को जन्ममा चाहिँ फेरि त्यसको हाम्रो फल प्राप्त, त्यसको फल हामीले भोग्नुपर्ने हुन्छ भनेपछिदेखि जब यो शरीर हो तर आत्मा चाहिँ शाश्वत छ भनेपछिदेखि अब हाम्रो मृत्यु भइसकेपछि त्यो हामीले गरेको कर्महरू चाहिँ कहाँ गएर कसरी बसेको हुन्छ, केमा बसेको हुन्छ?
कुरा के हो भन्दा जब हामीले कुनै पनि कर्म गर्छौँ नि, कर्म गरेपछि त्यसको परिणामहरू सूक्ष्म शरीरमा गएर विद्यमान भएको हुन्छन् है। मृत्यु हुँदाखेरि त यो बाहिरको शरीर नष्ट भयो, तर भित्र एउटा सूक्ष्म शरीर छ, त्यो शरीर नष्ट भएको हुँदैन। आत्मा शुद्ध छ भनेको मतलब सूक्ष्म शरीर पनि नरहेको अवस्थामा त्यसलाई पनि नष्ट गरेर जब विशुद्ध आत्मा रहन्छ त्यहाँ पाप पुण्यको बन्धन हुँदैन। तर सूक्ष्म शरीर जबसम्म रहन्छ तबसम्म जीवले गरेका कर्महरू सूक्ष्म शरीरले बोकेर लिएर जान्छ, होइन? त्यसको परिणामहरूलाई सूक्ष्म शरीरले धारण गरेर लिएर जान्छ र जन्म जन्मान्तरसम्म त्यसको फलहरू उपलब्ध गराइराख्छ। यो बुझ्नु पर्यो। त्यसैले हामीले कुनै पनि कर्म गर्दाखेरि के हुन्छ, त्यसमा मन लागेर गर्ने गर्छौँ नि त, त्यसमा बुद्धि लगाएर गर्ने गर्छौँ नि त, है हो कि होइन? मन नलागिकन बुद्धि नलगाइकन कुनै पनि कर्म हुन्छ त संसारमा? हुँदैन। त्यसैले यो बाह्य शरीर भनेको त केवल एउटा औजार जस्तो मात्रै हो। मुख्य कर्ता भनेको भित्रको शरीर हो के, भित्रको सूक्ष्म शरीर मूल कर्ता भनेको। त्यसैले त्यो शरीर नष्ट नहुने, सूक्ष्म शरीर नष्ट नहुने हुनाले उसले गरेका कर्महरूलाई उसले सँगसँगै मृत्यु पश्चात आफूसँग बोकेर लिएर जान्छ अनि जन्म जन्मान्तरमा त्यसको परिणामहरू भोग गराइराख्छ। त्यसरी बुझ्नुपर्छ।
हरे कृष्ण प्रभुजी, यो
भनेपछि
होइन सोध्नु मात्रै सोध्नु, सरी फर इन्टरप्ट।
सोध्न पाइन्छ भनेपछि जुन हजुरले सूक्ष्म शरीर भन्नुभयो नि प्रभुजी, त्यो सूक्ष्म शरीर चाहिँ के हो र त्यो चाहिँ कहाँनिर बस्छ, जस्तो कि कहाँनिर जान्छ हाम्रो जब मृत्यु हुन्छ?
सूक्ष्म शरीर भनेको मन, बुद्धि र अहङ्कारले बनेको शरीर सूक्ष्म शरीर हो। बाहिरको स्थूल शरीर भनेको पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको हाम्रो बाहिर देखिने शरीर यो स्थूल शरीर हो, होइन? त मन, बुद्धि र अहङ्कारको जुन वृत्तिबाट निर्मित भएको शरीर हुन्छ त्यो सूक्ष्म शरीर हुन्छ र त्यो आत्माको वरिपरि आत्मालाई व्याप्त गरेर रहेको हुन्छ, आत्मालाई घेरेर बसेको हुन्छ त्यो शरीर। त्यो शरीर भनेको फेरि त्यसलाई त्यसका पनि हात खुट्टा हुन्छन् होला भनेर त्यसरी कल्पना नगर्नु। त्यो एउटा वृत्ति रूपा हो। वृत्ति भनेको जस्तो मनको चिन्तन हुन्छ, सङ्कल्प विकल्प हुने गर्छ, बुद्धिको निश्चय हुने गर्छ होइन, र चित्तको चिन्तन हुने गर्छ। त यी सबै क्रियाहरूको समन्वित एउटा वृत्ति विशेषको नाम हो सूक्ष्म शरीर। त्यसरी बुझ्नुपर्छ। र त्यसले आत्मालाई आवृत्त गरेर राखेको हुन्छ भित्र। त्यही कारणले जब त्यो शरीरलाई नष्ट नगरेसम्म हामीहरू संसारबाट मुक्त हुँदैनौँ है। मुक्त हुनको लागि त्यो शरीर नष्ट हुनैपर्छ, बाह्य शरीर नष्ट भएर हुँदैन। र त्यसलाई नष्ट गर्ने तरिका के हो त भन्दाखेरि भक्ति हो, ज्ञान हो होइन, योग माध्यमबाट, यी माध्यमहरूबाट त्यसलाई नष्ट गर्ने प्रक्रियाहरू बताइएका छन्। र सबैभन्दा सजिलो प्रक्रिया भनेको नामजपबाट पनि हामीले त्यो सूक्ष्म शरीरको आवरणलाई नष्ट गर्न सक्छौँ क्या, त्यो बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो प्रश्न जस्तै प्रभुजी, यो शूर्पणखा, दुर्योधन, शकुनी आदिले नि भगवानको दर्शन गरे, तर पनि त्यो दर्शनको केही पनि लाभ भएन, उहाँहरूमा काम क्रोध लोभ नष्ट भएन। तर अब शास्त्रहरू अध्ययन गर्दाखेरि देखिन्छ भगवानको दर्शन भएपछि पूर्ण विश्राम होइन, सब कामनाहरू नष्ट हुन्छ, अब पाउन केही बाँकी रहेन, देख्न केही बाँकी रहेन, सुन्न केही बाँकी रहेन भन्ने पनि आउँछ। यो कसरी प्रभुजी प्रहलाद महाराजहरूलाई दिव्य घटना घट्नु अनि शूर्पणखा, दुर्योधन, शकुनीलाई किन दिव्य घटना नघटेको प्रभु?
यसको समाधान जीव गोस्वामीजीले कृष्ण सन्दर्भमा दिनुभएको छ होइन। त्यहाँ स्वयंले यो प्रश्न उठाउनु भएको छ कि जुन भगवत प्राप्ति गरिसकेपछि आनन्द हुनु, अविद्या नाश हुनु, स्वस्वरूपको प्राप्ति गर्नु, यो जुन लक्षणहरू हुनुपर्ने हो त्यो कुराहरू दुर्योधन, शिशुपाल, दन्तवक्र आदि आदि असुरहरूमा किन भएन त? उनीहरूले प्रत्यक्ष अगाडि कृष्णलाई देखेका थिए भनेर यो प्रश्न उठाउनु भएको छ। यसको समाधान उहाँले विष्णु पुराणबाट दिनुभएको छ होइन। त्यहाँ के भनिएको छ भन्दा जब जब कृष्ण यो दुर्योधन, शिशुपाल, दन्तवक्र आदि आदि जो पनि असुरहरू छन्, यो के आवाज आइरह?
भयो प्रभुजी, म्युट गरिसकेँ मैले।
यी असुरहरू छन्, यिनीहरूको अगाडि जब कृष्ण जानुहुन्थ्यो नि, यिनीहरूको अगाडि जाँदाखेरि कृष्णले आफूलाई मायाले ढाक्नुहुन्थ्यो र मूल स्वरूपलाई लुकाएर मायाको स्वरूप बाहिर प्रकाशित गर्नुहुन्थ्यो अरे के कृष्णले, बुझ्नुभयो नि? भनेको मतलब यो दुर्योधन, शिशुपाल आदिहरूले जुन स्वरूप देख्थे कृष्णको, त्यो दिव्य आध्यात्मिक स्वरूप हुन्थेन अरे, त्यो मायाको स्वरूप हुन्थ्यो। त्यसैले मायाको स्वरूप भएको हुनाले उनीहरूमा त्यो आकर्षण इत्यादि भएन र उनीहरूको अविद्या नाश इत्यादि पनि भएन, उनीहरूलाई आनन्दको प्राप्ति पनि भएन होइन। तर उही कृष्ण जब गोपीहरूको अगाडि जानुहुन्छ, नन्द यशोदा आदि आफ्ना प्रिय भक्तहरूको अगाडि जानुहुन्छ, मूल रूपमा प्रकट हुनुहुन्थ्यो। त्यसैले उनीहरूको जहिले पनि दर्शन गर्न बित्तिकै नवीन आनन्दको अनुभूति इत्यादि सबै कुराहरू हुने गर्थे। र आफ्ना भक्तहरूलाई जब भगवान्ले दर्शन दिनुहुन्छ नि, त्यति बेला के गर्नुहुन्छ उहाँले? माया जवनी काछन्, मायाको पर्दालाई हटाएर मूल स्वरूपमा दर्शन दिनुहुन्छ के। यो बुझ्नुहोस् कि हजुरले, दुर्योधन, शिशुपाल आदिले जुन कृष्णलाई देखिरहेको थियो नि, त्यो एउटा क्लोन मात्रै थियो, मायाको स्वरूप थियो होइन। त्यो मायाको स्वरूप देखिरहेको थियो। ओरिजिनल कृष्णको रूपलाई उनीहरूले आध्यात्मिक जुन सच्चिदानन्दमय रूप थियो त्यसलाई देख्न पाएका थिएनन् उनीहरू। त्यही भएर कृष्णलाई देखेर झनै रिस उठ्ने उनीहरूलाई, झनै रिस व्याप्त हुने, यो भइरहेको थियो होइन। तर उनीहरूको त्यो रिस आदि, ईर्ष्या आदि कुराहरू कृष्णसँग जोडिएका थिए, त्यसैले मृत्युपछि उनीहरूलाई सायुज्य आदि मोक्षको प्राप्ति पनि भयो होइन, त्यो पनि छ। सो यसरी त्यही भएर भगवानको दर्शन मात्रै महत्त्वपूर्ण कुरा हुँदैन भनेको हो के। हामीलाई दर्शन के हुन्छ, माया गुण रहित भगवानको जुन असली स्वरूप छ त्यसको दर्शन हुनुपर्छ होइन, त्यो हो महत्त्वपूर्ण कुरा।
खत्री प्रभुजीले फेरि हात उठाउनु भएको एकचोटि सोध्नुहुन्छ प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो अस्ति चाहिँ मन्दिर बनाउने कुरा भएको थियो नि, हो, त्यसमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त्यो उ गर्नको लागि?
हजुर।
अनि अर्को कुरा चाहिँ जस्तै मानव हिँड्दाखेरि चाहिँ किरा किचिसक्यो, पछि थाहा पाइयो भनेपछि चाहिँ के गर्ने?
मन्दिर बनाउँदाखेरि कुन मन्दिर बनाउँदा भन्नुभएको?
जस्तै मानव राधाकृष्ण मन्दिर बनाउनु पर्यो अथवा इस्कन बनाउनु पर्यो भनेपछि
के अनि त्यसमा के सावधानी अपनाउने भनेको?
जस्तै स्टार्टिङ फेजदेखि चाहिँ के के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुरा।
अब त्यो मन्दिर बनाउने प्रक्रिया त धेरै विस्तृत विवरणको कुरा भयो होइन, त्यसलाई व्याख्या गरेर साध्य नै छैन।
मन्दिर त अब कसरी बन्छ, जमिन लिनु पर्यो, शास्त्र अनुसारको त्यसको भूमिको चाहिँ निर्माण गर्नु पर्यो, जग हाल्नु पर्यो, त्यही त हो मन्दिर बनाउने तरिकै त्यही त हो नि, होइन? अनि त्यसपछि कुन दिशामा प्रतिष्ठा गर्ने त्यो सबै कुराहरू हुन्छन्, त्यसरी गर्ने भयो। अब अर्को भन्नुभयो नजानी नजानी किचियो भने के गर्ने भन्दा अब त्यो त के गर्न सकिन्छ, भगवानको नाम लिने होइन, त्यो जीवको उद्धार होस् कल्याण होस् भनेर प्रार्थना गर्ने, अगाडि बढ्ने है त, त्यही गर्नुपर्छ यदि अन्जानमा भएको खण्डमा।
हस् हुन्छ प्रभुजी।
हुन्छ प्रभुजी, सबै भक्तहरूको प्रश्न सकियो होला। अब प्रभुजीले आफ्नो आशीर्वचनहरूबाट क्लासलाई एन्ड गरिदिनु होला प्रभुजी।
ल हुन्छ, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ धैर्यतापूर्वक श्रवण गर्नुभएकोमा। र त्यही हो, नेपाल यो सबै मैले भने यो सबै क्लास गर्नुको उद्देश्य के हो भन्दाखेरि आफ्नो स्थानको महिमालाई जानेर अझ बढी हामी भक्तिमा दृढताले लाग्न सकौँ भगवानको, होइन, अझ बढी राम्रोसँग नाम जप गर्न सकौँ भनेर चाहिँ त्यसको लागि यो सबै गरिएको हो, होइन। यो एकदम विशिष्ट छ, यसलाई श्रवण गर्नुहोला र भक्तिमा लाग्नुहोला। बाँकी आफ्नो मनहरूलाई संयमित गर्दै जति सकिन्छ धेरैभन्दा धेरै नाम जप गर्दै, होइन, आफ्नो मनमा भगवान्प्रति प्रेम उत्पन्न गर्ने प्रयास गर्नुपर्छ। हामीले नाम जप गर्दाखेरि एकदम आसक्तिपूर्वक नाम जप गर्ने प्रयास गर्नुपर्दछ, होइन। आसक्तिपूर्वक गर्ने प्रयास गऱ्यौँ भने बिस्तारै बिस्तारै भगवान्को कृपाले सबै चिजहरू हुन्छ है। गुरुजनहरूको वैष्णवहरूको सेवा गर्ने गर्नुपर्दछ, वैष्णवहरूको वाणीहरूमा निष्ठा राख्नुपर्दछ, होइन। यसरी हामीहरू चाहिँ अगाडि बढ्दै जानुपर्छ र साधन गर्दा गर्दै अवश्य पनि नेपाल चाहिँ गौरी शङ्करको भूमि हो, उहाँहरूको कृपाले हामीलाई अनायासै एक दिन राधाकृष्णको दिव्याति दिव्य अलौकिक प्रेमको प्राप्ति हुन सक्नेछ, होइन। हामीहरू उहाँको छत्र छायामा छौँ, उहाँ स्वयं गुरु रूपमा नै हुनुहुन्छ। किनकि के भनिएको छ भन्दा गुरुम शङ्कर रूपिणम, होइन, गुरुम शङ्कर रूपिणम, भगवान शिव गुरु रूपमा हुनुहुन्छ वैष्णवहरूको लागि के। त त्यसैले उहाँप्रति पनि श्रद्धा भावना राखेर समय समयमा पशुपतिनाथजीको दर्शन गर्दै राधाकृष्णको भक्तिको याचना गर्दै जानुपर्छ। एकदमै सहज छ, सजिलो छ, भक्ति जीवन एकदमै सजिलो छ, सहज छ। यसलाई धेरै कम्प्लिकेटेड नबनाइकन, होइन, धेरै खुराफाती कुराहरू नसोचिकन अगाडि बढ्यौँ भने सजिलो सहज व्यक्तिहरूले भोले भाले व्यक्तिको नारायण मिल जाए भन्छन् नि, होइन। चतुराई चौपट गरे अनि के गोता खाए भोले भाले लोगोंको नारायण मिल जाए भन्छ नि। त एकदम भोला भाला बनेर चाहिँ हामी साधनमा लाग्नु पर्दछ है त। बाँकी चर्चा अब नाम जपको महिमामा म फेरि अझै विस्तृत रूपमा गर्नेछु, तर आजलाई यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु है त। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णववृन्द की जय।
जय।